ल, मैले आजको डिस्कसन सुरु गरेँ। हामी क्यापिटल बजेटिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ। लास्ट क्लासमा क्वेसन ब्याङ्कको केही न्युमेरिकल क्वेसनहरू मैले डिस्कस गराइदिएको छु है। र हामीले पेब्याक पिरियड कसरी क्यालकुलेट गर्ने, अनि एनपिभी कसरी क्यालकुलेट गर्ने, एनपिभीको बेसिसमा कसरी डिसिसन गर्ने, अनि आइआरआर कसरी क्यालकुलेट गर्ने र आइआरआरको बेसिसमा चाहिँ कसरी डिसिसन गर्नुपर्छ म्युचुअल्ली एक्सक्लुसिभको केसमा र इन्डिपेन्डेन्टको केसमा भनेर जानिसकेका छौँ, क्यालकुलेसन गर्न सकिन्छ है। र हिजोसम्म जति पनि क्वेसन डिस्कस गरिरहेको थियो त्यो सबै क्वेसनमा हामीलाई क्वेसनले क्यास फ्लो प्रोभाइड गरिरहेको हुन्थ्यो क्या, भनेको एउटा कोलुममा इयर भनेर प्रोभाइड गरिरहेको हुन्छ अनि अर्को कोलुममा चाहिँ क्वेसनले क्यास फ्लो प्रोभाइड गरिरहेको हुन्थ्यो है। 4 वर्षसम्मको क्यास फ्लो, 5 वर्षसम्मको क्यास फ्लो भनेर क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्थ्यो। अबको क्वेसन, अब आजबाट डिस्कस गर्ने क्वेसन भनेको चाहिँ क्वेसनले तिमीलाई क्यास फ्लो नै प्रोभाइड गरेको छैन है। क्वेसनले तिमीलाई सेल्स दिइरहेको छ, क्वेसनले तिमीलाई अपरेटिङ कस्ट प्रोभाइड गरिरहेको छ भने त्यो केसमा चाहिँ कसरी क्यालकुलेसन गर्नुपर्छ त भन्ने पार्ट हामी सिक्छौँ है। आजबाट चाहिँ क्वेसनमा तिमीलाई क्वेसनले क्यास फ्लो प्रोभाइड गरेकै छैन क्या है। क्वेसनले तिमीलाई सेल्स प्रोभाइड गरिरहेको छ, क्वेसनले तिमीलाई अपरेटिङ कस्ट दिइरहेको छ, क्वेसनले तिमीलाई प्रफिट दिइरहेको छ भने अरू अपरेटिङ प्रफिट प्रोभाइड गरिरहेको छ भने त्यो केसमा चाहिँ कसरी क्यालकुलेट गर्ने त भनेर आजको क्लासमा डिस्कस गर्छौँ। र सबैभन्दा पहिले तिमीले बुझ्नुपर्ने भनेको क्यापिटल बजेटिङ डिसिजनको लागि, क्यापिटल बजेटिङ डिसिजन भन्नुको मतलब कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन लिनको लागि चाहिँ सबैभन्दा पहिले तिमीलाई क्यास फ्लोको जरुरत पर्छ है। तिमीले सेल्सबाट, तिमीले नेट इन्कमबाट कहिले पनि क्यापिटल बजेटिङ डिसिजन गर्न पाउँदैनौ। क्यापिटल बजेटिङको लागि जहिले पनि क्यास फ्लो आफ्टर ट्याक्स चाहिन्छ भनेर बुझिराख्ने। र हिजोसम्मको क्वेसनमा जति पनि हामीले पार्ट डिस्कस गरेको छौँ अरू क्वेसनहरू सल्भ गरेको छौँ त्यसमा तिमीलाई CF or cash flow after tax भनेर क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्थ्यो क्या। त्यही भएर अब आजबाटको केस डिस्कस गर्ने भनेको चाहिँ क्वेसनले तिमीलाई सिएफएटी दिएको नै छैन, क्वेसनले तिमीलाई क्यास फ्लो आफ्टर ट्याक्स भनेर प्रोभाइड गरेकै छैन भने त्यो केसमा चाहिँ पहिला सुरु तिमीले सिएफएटी आफैले क्यालकुलेट गरेको हुनुपर्छ है। क्यास फ्लो आफ्टर ट्याक्स आफैले क्यालकुलेट गरेको हुनुपर्छ अनि त्यसपछि मात्र तिमीले पेब्याक पिरियड क्यालकुलेट गर्न जान पाउँछौ, एनपिभी क्यालकुलेट गर्न जान पाउँछौ र आइआरआर क्यालकुलेट गर्न जान पाउँछौ। यति पार्ट बुझिराख्ने है। क्यापिटल बजेटिङ टुल्स युज गरिरहँदाखेरि अरू क्यापिटल बजेटिङमा payback period, NPV, IRR calculate गरिरहँदाखेरि नेट इन्कमबाट कहिले पनि क्यालकुलेट गर्न सकिँदैन, सेल्सबाट कहिले पनि क्यालकुलेट गर्न सकिँदैन। तिमीले सिएफएटी एनी how calculate गर्नै पर्छ है। अनि सिएफएटी क्यालकुलेट गरिसकेपछि मात्र बल्ल त्यस पछाडि तिमीले क्यालकुलेसनको पार्टहरू गर्न पाउँछौ। त्यसो भए इफ कहीँ कतै सेल्स प्रोभाइड गरिरहेको छ, कहीँ कतै अपरेटिङ प्रफिट भनेर दिइरहेको छ, कहीँ कतै अर्निङ आफ्टर ट्याक्स भनेर दिइरहेको छ भने त्यति बेला चाहिँ कसरी तिमीले सिएफएटी क्यालकुलेट गर्ने त भनेर यहाँनिर केही फर्म्याट चाहिँ सम्झिनुपर्छ। क्यालकुलेसन अफ सिएफएटी भनेर लेखिराख है, calculation of cash flow after tax भनेर लेख्ने र यो फर्म्याट चाहिँ सम्झिदिइराख्नु है। यस्तो क्वेसन नआउला भन्न सकिँदैन, आउन पनि सक्छ, सोधिन पनि सक्छ। र बुकमा एउटा मात्र क्वेसन छ, यहाँनिर लेखिराख, एकापट्टि पार्टिकुलर्स भनेर अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। सिएफएटी क्यालकुलेसन गर्नको लागि तिमीले यो फर्म्याट चाहिँ सम्झेको हुनुपर्छ। अब कहीँ कतै क्वेसनले तिमीलाई सेल्स भनेर प्रोभाइड गरेको हुनसक्छ है। वर्षै पछिको सेल्स दिइरहेको छ भने टपमा लगेर तिमीले सेल्सलाई पोस्ट गरेको हुनुपर्छ। यो फर्मेट चाहिँ राम्रोसँग लेखिराख्ने है। अनि सेल्स गइसकेपछि त्यहाँनिर लेस अपरेटिङ कस्ट भनेर त्यसलाई माइनस गरिदिनुपर्छ। यहाँनिर सेल्स पछि लेस अपरेटिङ कस्ट भनेर लेखिराख है। सेल्सलाई लगेर पोस्ट गरिसकेपछि लेस अपरेटिङ कस्ट भनेर गर्ने हो। क्वेसनले अपरेटिङ कस्ट भनेर क्लियरली दिएको नै हुन्छ है, यसमा केही पनि टाउको दुख्दैन। यहाँनिर अपरेटिङ कस्ट भनेर क्वेसनले प्रोभाइड गरेको हुन्छ, त्यो अपरेटिङ कस्टलाई तिमीले जस्ट ओन्ली सेल्सबाट माइनस गरिदिने। यति गरिसकेपछि सेल्सबाट अपरेटिङ कस्टलाई माइनस गरिसकेपछि जुन फिगर क्यालकुलेट हुन्छ त्यसलाई चाहिँ हामी इबिडिटी भनेर भन्छौँ है। त्यो भनेको earning before depreciation and tax भनेर भन्ने हो। यहाँनिर इबिडिटी भनेर लेखिराख है। यो earning before depreciation and tax भनेर हो है, ध्यान दिने। यी फुल फर्म चाहिन्छ भने आफैले त्यसलाई एक्सटेन्ड गरेर लेख्नु। Earning before depreciation and tax भनेर क्यालकुलेट हुन्छ अपरेटिङ कस्टलाई माइनस गरिसकेपछि। अनि योबाट लेस डेप्रिसिएसन भनेर गरेको हुनुपर्छ, यहाँनिर लेस डेप्रिसिएसन भनेर लेखिराख है। अब डेप्रिसिएसनलाई त्यो इबिडिटीबाट माइनस गरिदिने हो क्या, अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्सबाट माइनस गरिदिने। योबाट बल्ल तिम्रो अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिराख अर्निङ बिफोर ट्याक्स, अर यसलाई तिमीले इबिटी भनेर लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ अर्निङ बिफोर ट्याक्स भनेर लेखाइदिएँ। अर्निङ बिफोर ट्याक्स भनेर लेख्नु, सर्टकटमा चाहिन्छ भने इबिटी भनेर लेखिराख है। इफ तिमीलाई कहीँ कतै सेल्स दिएको छ भने तिमीले यो फर्मेट चाहिँ फलो गरेको हुनुपर्छ है। सेल्सबाट अपरेटिङ कस्टलाई माइनस गर्ने, त्योबाट इबिडिटी क्यालकुलेट हुन्छ। इबिडिटी आइसकेपछि डेप्रिसिएसनलाई माइनस गर्ने, त्योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ र फाइनल्ली यो अर्निङ बिफोर ट्याक्सबाट लेस ट्याक्स भनेर लेखिराख। अनि लेस ट्याक्स गरिसकेपछि योबाट जुन फिगर क्यालकुलेट हुन्छ त्यसलाई हामी अर्निङ आफ्टर ट्याक्स भनेर भन्छौँ अर नेट इन्कम भनेर भन्ने हो। यहाँनिर लेखिराख earning after tax or net income भनेर है। ट्याक्सलाई लेस गरिसकेपछिको फिगरलाई चाहिँ हामी earning after tax or net income भनेर भन्छौँ। र अर्निङ आफ्टर ट्याक्स आइसकेपछि फेरि तिमीले माथि जुन डेप्रिसिएसनलाई लेस भनेर गरेका छौ नि, हो त्यही डेप्रिसिएसनलाई यहाँ लास्टमा गएर एड ब्याक गर्नुपर्छ अर फेरि जोड दिनुपर्छ, सम गर्नुपर्छ। त्यो गरिसकेपछि फाइनली तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिरहेको एड ब्याक, जुन माथि तिमीले डेप्रिसिएसनलाई माइनस गरेको छौ त्यही डेप्रिसिएसनलाई लास्टमा गएर एड ब्याक गर्ने हो अर एड गरिदिनुपर्छ। योबाट फाइनली तिम्रो सिएफएटी भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर फाइनलमा लेखिरहेको सिएफएटी भनेर। ल, यो फर्मेट चाहिँ सम्झिराख्ने। इफ कहीँ कतै क्वेसनले तिमीलाई सिएफएटी भनेर दिएको छैन है, क्वेसनले तिमीलाई सेल्स प्रोभाइड गरिरहेको छ, क्वेसनले तिमीलाई प्रफिट चाहिँ प्रोभाइड गरिरहेको छ है, अर नेट इन्कम प्रोभाइड गरिरहेको छ भने तिमीले नेट इन्कमबाट सेल्सबाट कहिले पनि क्यापिटल बजेटिङ टुल्स युज गर्न पाउँदैनौ क्या है। त्यहाँ पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि, एनपिभी क्यालकुलेट गर्नको लागि अनि आइआरआर क्यालकुलेट गर्नको लागि जहिले पनि सिएफएटी चाहिन्छ। हिजोसम्म डिस्कस गरेको क्वेसनमा क्वेसनले हामीलाई सिधै क्यास फ्लो आफ्टर ट्याक्स भनेर प्रोभाइड गरिरहेको हुन्थ्यो अर क्यास फ्लो भनेर प्रोभाइड गरिरहेको हुन्थ्यो। बट सधैँभरि क्वेसन आफैले सिएफएटी दिन्छ भन्ने छैन, क्यास फ्लो प्रोभाइड गर्छ भन्ने छैन। इफ क्वेसनले कहीँ कतै क्यास फ्लो प्रोभाइड गरेको छैन भने तिमी आफैले क्यास फ्लो क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि चाहिँ यो फर्मेट सम्झिराख्ने। सेल्सबाट अपरेटिङ कस्टलाई माइनस गर्ने, इबिडिटी क्यालकुलेट भयो, इबिडिटीबाट डेप्रिसिएसनलाई माइनस गर्ने, योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। अनि अर्निङ बिफोर ट्याक्सबाट फेरि ट्याक्सलाई माइनस गरिदिने, योबाट नेट इन्कम क्यालकुलेट हुन्छ। र नेट इन्कम क्यालकुलेट भइसकेपछि माथि तिमीले जुन डेप्रिसिएसनलाई लेस गरेको थियौ त्यही डेप्रिसिएसनलाई तल ल्याएर माइनस गरिदिनु, एड ब्याक गर्नुपर्छ। योबाट फाइनल तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ। र तिमीलाई अब सेकेन्ड इयरको लागि चाहिँ डेप्रिसिएसनको लागि यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन भनेर भनिरहेको हुन्छ, यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन भनेर लेख है। अहिले सेकेन्ड इयरको सिलेबसमा चाहिँ तिमीले यो स्ट्रेट लाइन डेप्रिसिएसनको मात्र पढ्नुपर्छ, अरू डेप्रिसिएसन मेथड पढ्नु पर्दैन। त्यसो भए यहाँनिर लेखिरहेको स्ट्रेट लाइन डेप्रिसिएसन। र स्ट्रेट लाइन डेप्रिसिएसन भनेर कहीँ कतै भनेको छ भने तिमीले डेप्रिसिएसन अमाउन्ट चाहिँ आफैले क्यालकुलेट गर्नुपर्छ। यहाँनिर डेप्रिसिएसन अमाउन्ट भनेर लेखिराख is equal to purchasing price भनेर लेखिराख अर कस्ट भनेर लेखिराख है, पर्चेजिङ प्राइस अर कस्ट भनेर लेखिराख। अनि माइनस बिएसभी भनेको बुक स्याल्भेज भ्यालु भन्न खोजेको त्यो लेखिराख, अनि divided by N or life भनेर गरिदिने, त्योबाट तिम्रो डेप्रिसिएसन अमाउन्ट भनेर क्यालकुलेट हुन्छ है। यो वर्किङ नोटबाट जुन डेप्रिसिएसन क्यालकुलेट गरेको हुन्छौ त्यसलाई चाहिँ तिमीले माथि लगेर पोस्ट गर्नुपर्ने हुन्छ। यति पार्ट बुझिराख्ने है। स्ट्रेट लाइन डेप्रिसिएसन कहीँ कतै भनेको छ भने स्ट्रेट लाइन डेप्रिसिएसनमा तिमीले डेप्रिसिएसन अमाउन्ट क्यालकुलेट गर्नको लागि purchase price or cost minus book salvage value अनि डिभाइडेड बाई एन गरेर क्यालकुलेसन गरेको हुनुपर्छ है। यो फर्मेट र यो फर्मुला सम्झिने र त्यसपछि मात्र बल्ल तिमी क्यालकुलेसनको पार्टमा जान सक्छौ। मैले त्यहाँ ग्रुपमा पनि क्वेसन चाहिँ प्रोभाइड गरिदिएको छु है। क्वेसनतिर चाहिँ ध्यान दिउँ। 16 नम्बरको क्वेसन छ, यो बुकको क्वेसन हो। यस्तो क्वेसन तिमीलाई आइदिन सक्छ है, एकैछिन ध्यान दिने र अहिलेको फर्मेट पनि अगाडि पल्टाएर राखिराख्ने। हेर 16 नम्बरको क्वेसनले के भन्दैछ है। Annapurna Trading Limited is evaluating two mutually exclusive project भनेर भन्दैछ। यहाँनिर क्वेसनले क्लियरली भनेको छ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। अब कहीँ कतै तिमीले डिसिजन गर्नुपर्ने छ भने जुन दुईटा प्रोजेक्ट तिमीलाई प्रोभाइड गरिरहेको छ, project A and project B भनेर, त्यो दुईटा मध्येको एउटा प्रोजेक्ट मात्र एक्सेप्ट गर्नुपर्छ भनेर बुझ्ने हो। अनि अर्कोमा हेर, project A and project B भनेर दिएको छ है। दुईटा प्रोजेक्टको कुरा गरेको, तिमीसँग दुईटा प्रोजेक्ट एभाइलेबल छ, त्यो दुईटा प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ हो है भनेर क्वेसनले क्लियर भन्यो। अनि the company will require ₹1 lakh for project A। ल हेर, प्रोजेक्ट एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 1 लाख रुपिसको जरुरत पर्छ भनेर दिएको छ। त्यसो भए यहाँनिर माथि नै दिएको छ, हेर त, ए भनेर टेबलमा हेर है, ए भनेर त्यहाँनिर -1 लाख भनेर दिएको छ। त्यो भनेको जिरो पिरियडको क्यास फ्लो भनेर दिएको हो क्या। तिमीले प्रोजेक्ट एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 1 लाख रुपिस इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्यो। अनि and ₹1,40,000 for project B भनेर दिएको छ, जिरो पिरियडको क्यास फ्लो भनेर दिएको हो। हेर त, त्यहाँनिर प्रोजेक्ट बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ 1,40,000को जरुरत पर्छ भनेर दिएको छ। That is zero पिरियडको अमाउन्ट हो है। त्यहाँ मैले टेबलमा पनि जिरो भनेर लेखाइदिएको छु। अनि the company will require ₹1 lakh for project A and ₹1,40,000 for project B. The net cash flows of this projects are as follows भनेर दिएको छ। अब त्यसो भए यो वान इयरको भ्यालु हेर त, अर वान इयरको अमाउन्टबाट सुरु गर। हेर, त्यहाँनिर तिमीलाई वान इयरको यो क्यास फ्लो दिइरहेको होइन है। क्यास फ्लो दिएको भए त्यहाँ क्वेसनले सिएफ भनेर भन्थ्यो नि क्या, यहाँ माथि सिएफ भनेर दिन्थ्यो, बट त्यहाँनिर क्यास फ्लो भनेर दिएको छैन। हेर, यहाँनिर प्रफिट आफ्टर ट्याक्स भनेर दिएको छ है। क्वेसनले यसरी तिमीलाई प्रफिट आफ्टर ट्याक्स दिएको छ भने तिमीले यो प्रफिट आफ्टर ट्याक्सलाई युज गरेर अर अर्निङ आफ्टर ट्याक्सलाई युज गरेर, नेट इन्कमलाई युज गरेर कहिले पनि capital budgeting tools or payback period, NPV, IRR calculate गर्न पाउँदैनौ है। त्यही भएर अघिको फर्मेट लेखाइदिएको छु। यसरी क्वेसनले तिमीलाई प्रफिट आफ्टर ट्याक्स भनेर दिइरहेको छ भने यो प्रफिट आफ्टर ट्याक्सको बेसिसमा सबैभन्दा पहिला त तिमीले सिएफएटी क्यालकुलेट गरेको हुनुपर्छ, cash flow after tax calculate गरेको हुनुपर्छ। ध्यान दिने, मैले के भनिरहेको छु भनेको क्वेसनमा कहीँ कतै तिमीलाई सेल्स दिइरहेको छ, कहीँ कतै प्रफिट प्रोभाइड गरिरहेको छ भने त्यो सेल्स, त्यो प्रफिटबाट तिमीले कहिले पनि क्यापिटल बजेटिङ टुल्स युज गर्न पाउँदैनौ। त्यहाँनिर तिमीले सिएफएटी क्यालकुलेट गरेर मात्र अनि त्यसपछि पेब्याक पिरियड क्यालकुलेट गर्न जान पाउँछौ, एनपिभी क्यालकुलेसन गर्न सक्छौ अनि आइआरआर क्यालकुलेसन गर्न सक्छौ। अहिलेको केसमा हामीलाई प्रफिट भनेर दिइरहेको छ 10,000, 15,000, 20,000, 25,000, 35,000। यो तिमीलाई प्रफिट आफ्टर ट्याक्स दिइरहेको, यसलाई तिमीले डाइरेक्ट लगेर कहिले पनि क्यालकुलेसन गर्न पाउँदैनौ। यति पार्ट बुझिराख्ने। र प्रोजेक्ट बीको लागि पनि 25,000, 25,000 भनेर जुन दिइरहेको छ त्यो प्रफिट आफ्टर ट्याक्स नै हो है। त्यसो भए प्रफिट आफ्टर ट्याक्स दिइरहेको छ भने सबैभन्दा पहिले तिमीले यो टेबलबाट क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ क्यालकुलेसन गर्नै पर्छ अनि त्यसपछि मात्र क्यापिटल बजेटिङ टुल्स युज गर्न सक्छौ। र अहिलेको टेबलमा तिमीलाई के प्रोभाइड गरिरहेको छ? प्रफिट आफ्टर ट्याक्स दिएको है। त्यो भनेको अर्निङ आफ्टर ट्याक्स भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। त्यसभए अघि मैले जुन फर्मेट लेखाइदिएको छु त्यो फर्मेटवाला पेज पल्टाउने। हेर त, यहाँनिर के लेखेको छौ तिमीले? सबैभन्दा माथि सेल्सलाई लगेर पोस्ट गरेको, हामीलाई सेल्सको कुरा गरेको होइन क्या। अनि त्यसपछि अपरेटिङ कस्ट, यसको पनि कुरा गरेको छैन। Earning before depreciation and tax, यसको पनि कुरा गरेको होइन है। क्वेसनले तिमीलाई earning before depreciation and tax भनेर पनि दिएको छैन। अनि क्वेसनमा त्यहाँनिर डेप्रिसिएसनको समवेयर कुरा गरेको हुनसक्छ, अहिले हेरौँला है। अनि त्यसपछि अर्निङ बिफोर ट्याक्स भनेर आउँथ्यो, क्वेसनले त्यहाँनिर अर्निङ बिफोर ट्याक्सको पनि कुरा गरेको छैन। अनि लेस ट्याक्स गर्थ्यो र फाइनली तिम्रो अर्निङ आफ्टर ट्याक्स भनेर आउँथ्यो। अर्निङ आफ्टर ट्याक्स भनेकै तिम्रो लागि के हो त? प्रफिट आफ्टर ट्याक्स हो क्या है। Earning after tax or profit after tax भनेको एउटै हो। त्यसपछि तिमीलाई कुन चाहिँ भ्यालु क्वेसनले प्रोभाइड गरिरहेको रहेछ? यो अर्निङ आफ्टर ट्याक्सवाला भ्यालु चाहिँ प्रोभाइड गरिरहेको छ। अब अर्निङ आफ्टर ट्याक्स प्रोभाइड गरिरहेको छ भने तिमीले त्यहाँ के गर्नुपर्छ? डेप्रिसिएसनलाई एडब्याक गरिसकेपछि अनि त्यसपछि मात्र तिम्रो क्यास फ्लो आफ्टर ट्याक्स भनेर क्यालकुलेट हुन्छ। अनि बल्ल यो क्यास फ्लो आफ्टर ट्याक्सलाई चाहिँ लगेर तिमीले टेबल कन्स्ट्रक्ट गरेर अनि पे ब्याक पिरियड क्यालकुलेट गर भनेको छ कि एनपिभी क्यालकुलेट गर भनेको छ कि आइआरआर क्यालकुलेट गर भनेको छ, त्यो क्यालकुलेसन गर्नतिर लाग्नुपर्छ। अब त्यसो भए तिमीलाई कुन चाहिँ भ्यालु प्रोभाइड गरिरहेको रहेछ, मैले त्यहाँ रेड पेनले मार्क गरिदिएको छु, रेड पेनले त्यहाँनिर ब्राकेट लेखिदिएको छु, अर्निङ आफ्टर ट्याक्स चाहिँ प्रोभाइड गरेको हो क्या। अब त्यसो भए तिमीलाई सिएफएटी क्यालकुलेट गर्नको लागि अर्निङ आफ्टर ट्याक्समा अर प्रफिट आफ्टर ट्याक्समा डेप्रिसिएसनलाई चाहिँ एडब्याक गरेको हुनुपर्छ, त्योबाट बल्ल तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ। अब त्यसो भए म फेरि अहिलेको क्वेसनतिर गएँ एकैछिन है त। ल, म यहाँ यो क्वेसन बुझाइरहेको थिएँ, अब क्वेसनतिर ध्यान दिउँ। हेर, त्यो टेबलभन्दा तल तिमीलाई क्वेसनले के दिएको छ? Both projects will be depreciated on straight line over a 5 year life and cost of capital of the company is 12% भनेर दिएको छ। ल हेर, अब त्यसो भए गिभन इन्फर्मेसन नोट डाउन गर्न सुरु गर। यो 16 नम्बर भनेर क्वेसन नम्बर लेखिराख। अनि त्यसपछि पहिला सुरु त स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनले त्यहाँ क्लियर गरिदिएको छ र सेकेन्ड इयरमा हामीले कभर गर्नुपर्ने डेप्रिसिएसन मेथड भनेको यही स्ट्रेट लाइन डेप्रिसिएसन मात्रै हो है, योभन्दा बाहेकको डेप्रिसिएसन मेथड हामीले पढ्नु पनि पर्दैन। अब यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन भनेर लेखिराख र कहीँ कतै स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने फर्मुला सम्झिहाल्ने। अघि भर्खर मैले लेखाइदिएको छु, cost minus book salvage value divided by life गरिसकेपछि त्योबाट डेप्रिसिएसन अमाउन्ट भनेर क्यालकुलेट हुन्छ। अनि फेरि त्यही लाइनको पछाडि तिमीलाई कस्ट अफ क्यापिटल भनेर दिएको छ। कस्ट अफ क्यापिटललाई मैले सिओसी भनेर लेखेँ, is equal to 12% भनेर दिएको छ। कहीँ कतै तिमीलाई कस्ट अफ क्यापिटल भन्छ, रिक्वायर्ड रेट अफ रिटर्न भन्छ, WACC weightage average cost of capital भनेर भन्दैछ भने त्यो के को भ्यालु दिइरहेको, त्यसो भए ब्राकेटमा K is equal to 12% भनेर लेखिदिने। अनि ए नम्बरमा हेर त, calculate the payback period of each project भनेर भन्दैछ। इच प्रोजेक्टको लागि पेब्याक पिरियड क्यालकुलेट गर भनेर भन्यो। अनि if the firm has set a maximum payback period of 3 years, suggest as to which project is prefer भनेर सोध्दैछ। पहिला सुरु त त्यो पेब्याक पिरियड क्यालकुलेट गर्नु पर्यो, then डिसिजनको पार्ट सोधिरहेको, अरू केही पनि छैन है। अब तिमीले पेब्याक पिरियड सिधै क्यालकुलेट गर्न पाउँदैनौ क्या, त्यहाँनिर तिमीलाई टेबलमा सिएफ प्रोभाइड गरेकै होइन, क्यास फ्लो दिएको नै होइन, तिमीलाई टेबलमा प्रफिट आफ्टर ट्याक्स भनेर दिइरहेको छ अर अर्निङ आफ्टर ट्याक्स भनेर दिइरहेको छ। त्यसपछि जुन त्यो माथिको टेबल प्रोभाइड गरेको छ त्यो टेबलबाट सबैभन्दा पहिले तिमीले सिएफएटी चाहिँ क्यालकुलेट गर्नुपर्छ। अनि सिएफएटी क्यालकुलेट गरिसकेपछि पेब्याक पिरियड युज गर्ने, पेब्याक पिरियड क्यालकुलेट गर्ने, एनपिभी क्यालकुलेट गर्ने र आइआरआर क्यालकुलेट गर्ने। त्यसो भए यहाँनिर लेखिराख है, क्यालकुलेसन अफ सिएफएटी भनेर पहिला सुरु लेखिराख, क्यालकुलेसन अफ सिएफएटी भनेर गर्नु है। Cash flow after tax calculate गर्नुपर्छ सबैभन्दा पहिले। क्वेसनले तिमीलाई प्रफिट आफ्टर ट्याक्स दिइरहेको, प्रफिट आफ्टर ट्याक्सबाट कहिले पनि तिमीले क्यालकुलेसन गर्न पाउँदैनौ, त्यही भएर पहिला सुरु चाहिँ सिएफएटी क्यालकुलेट गरेको हुनुपर्छ है। त्यसो भए यहाँनिर फर प्रोजेक्ट ए भनेर लेखिरहेको, प्रोजेक्ट ए को लागि सबैभन्दा पहिले सिएफएटी क्यालकुलेट गर्नु पर्यो, फर प्रोजेक्ट ए भनेर लेखिराख। अब प्रोजेक्ट ए को लागि सिएफएटी क्यालकुलेट गर्नको लागि यहाँनिर पहिला सुरु त पार्टिकुलर्स भनेर लेखिराख है एउटा कोलुममा, र अर्को कोलुममा चाहिँ तिमीले पाँचवटा कोलुम बनाउनु पर्छ है। इयर वानको लागि छुट्टै कोलुम, इयर टूको लागि छुट्टै, इयर थ्रीको लागि छुट्टै, इयर फोरको लागि छुट्टै र इयर फाइभको लागि यहाँनिर यसरी छुट्टा छुट्टै कोलुम बनाउनु पर्छ। अब त्यसो भए पार्टिकुलर्समा सबैभन्दा पहिला तिमीलाई के दिइरहेको हो? प्रफिट आफ्टर ट्याक्स दिइरहेको हो क्या, त्यही भएर यहाँनिर पार्टिकुलर्समा प्रफिट आफ्टर ट्याक्स चाहिँ लेख्ने, प्रफिट आफ्टर ट्याक्स भनेर लेखिरहेको। यसलाई हामी के पनि भन्छौँ? अर्निङ आफ्टर ट्याक्स पनि भनेर भन्छौँ। यहाँनिर अर्निङ आफ्टर ट्याक्स भनेर लेखिराख। अब जुन जुन अमाउन्ट तिमीलाई माथि प्रोभाइड गरेको छ त्यो अर्निङ आफ्टर ट्याक्सलाई यहाँ तल टेबलमा ल्याएर पोस्ट गर। 10, 15, 20, 25 र 35 भनेर दिएको छ, ल त्यसलाई ल्याएर यहाँ पोस्ट गर। इयर वानको अर्निङ आफ्टर ट्याक्स र प्रफिट आफ्टर ट्याक्स 10,000, अनि इयर टूको लागि 15,000 भनेर दिएको छ। इयर थ्रीको लागि अर्निङ आफ्टर ट्याक्स र प्रफिट आफ्टर ट्याक्स भनेर 20,000 प्रोभाइड गर्यो। अनि इयर फोरको लागि 25,000 भनेर दिएको छ। इयर फाइभको लागि यहाँनिर 35,000 भनेर दिएको छ। ल यसरी त्यसलाई ल्याएर पोस्ट गर्ने। यो भयो तिम्रो profit after tax. Profit after ट्याक्समा डेप्रिसिएसनलाई add back गर्नुपर्छ भनेर अघि भर्खर फर्मुला लेखाएको, अघि भर्खर फर्मेटको बारेमा डिस्कस गराइदिएको छु र फर्मेटमा पनि क्वेसनमा डिस्कस गरेर फेरि फर्मेटमा कहाँनिरको भ्यालु प्रोभाइड गरेको थियो भनेर पनि बुझाइदिइसकेको छु है। त्यसो भए प्रफिट आफ्टर ट्याक्स तिमीलाई प्रोभाइड गरिरहेको छ भने त्यसमा लगेर एड ब्याक डेप्रिसिएसन गर्नै पर्छ है। डेप्रिसिएसनलाई एड ब्याक गरिसकेपछि अनि बल्ल त्योबाट तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ। त्यसमा यहाँ एड ब्याक डेप्रिसिएसन भनेर लेख। अब डेप्रिसिएसनलाई एड ब्याक गर्नको लागि तिमीले वर्किङ नोटबाट डेप्रिसिएसन अमाउन्ट चाहिँ क्यालकुलेट गरेको हुनुपर्छ। यहाँनिर वर्किङ नोट भनेर प्रिपेयर गरिराख, डेप्रिसिएसन भनेर लेख। र डेप्रिसिएसन क्यालकुलेट गर्नको लागि अघि भर्खर फर्मुला लेखिदिएको छु, cost minus book salvage value, cost minus VSV अनि divided by life or divided by N गरिसकेपछि त्योबाट डेप्रिसिएसन क्यालकुलेट हुन्छ है भनेर भने हो। त्यसो भए कस्ट भनेको जिरो पिरियडमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि कति रुपिज इन्भेस्टमेन्ट गर्नुपर्ने छ, that is your cost. हेर त माथि जिरो पिरियडमा लगेर एमा इन्भेस्टमेन्ट गर्दाखेरि 1 लाख रुपिज इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो नै तिम्रो लागि कस्ट हो क्या है। त्यो ए भन्ने प्रोजेक्टमा आज लगेर इन्भेस्टमेन्ट गर्न जाने हो भने 1 लाख रुपिज इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसपछि त्यो 1 लाख रुपिज भनेको तिम्रो लागि कस्ट हो। बुक स्याल्भेज भ्यालु क्वेसनले कहीँ कतै स्याल्भेज भ्यालुको कुरै गरेको छैन भने that is zero अनि डिभाइडेड बाई एन भनेको कति वर्षसम्मको क्यास फ्लो प्रोभाइड गरेको छ त्यो चाहिँ यान हुन्छ। हाम्रो केसमा 5 वर्षसम्मको क्यास फ्लो दिइरहेको छ भने यान भनेको 5 इयर्स। त्यसो भए 1 लाख डिभाइडेड बाई 5 भनेर गर, यो गर्दाखेरि 20,000 भनेर क्यालकुलेट हुन्छ। ल, यो डेप्रिसिएसन क्यालकुलेट भयो। यो डेप्रिसिएसनलाई तिमीले माथि लगेर पोस्ट गर्नुपर्छ अर एड ब्याक डेप्रिसिएसन भनेर गर्नुपर्छ। अब यहाँनिर 10,000को तल 20,000 भनेर लेख। अनि फेरि अर्को 2 इयर्समा पनि 20,000 हो क्या, वर्षै पछि 20,000 20,000ले डेप्रिसिएट हुने रहेछ भनेको यो भनेको। त्यसो भए डेप्रिसिएसन अमाउन्टलाई यहाँनिर माथि लगेर वर्षै पछि 20,000 20,000 20,000 लगेर पोस्ट गरिदेऊ। ल, अब यो डेप्रिसिएसनलाई एड ब्याक गरिसकेपछि बल्ल तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ or cash flow after tax भनेर क्यालकुलेट हुन्छ। गर, 10,000 प्लस 20,000 गर्दाखेरि 30,000 भनेर क्यालकुलेट भयो। यो चाहिँ तिम्रो सिएफएटी हो। 15,000 प्लस 20,000 गर्दाखेरि योबाट 35,000 भनेर क्यालकुलेट हुन्छ। यो चाहिँ तिम्रो लागि सिएफएटी हो। अनि फेरि अर्कोमा 20,000 plus 20,000 that is 40,000। Next one भनेको 25,000 plus 20,000 that is 45,000 भनेर क्यालकुलेट हुन्छ। एन्ड नेक्स्ट वान भनेको 35,000 plus 20,000 it is 55,000 भनेर क्यालकुलेट हुने रहेछ। ल, यहाँनिर लेखिराख 55,000। बल्ल यो सिएफएटी क्यालकुलेट भयो। यो सिएफएटी को बेसिसमा चाहिँ तिमीले पेब्याक पिरियड क्यालकुलेट गर्नतिर जानुपर्छ है। पहिला सुरु यो प्रोजेक्ट बी को लागि पनि सिएफएटी क्यालकुलेट गर, अनि त्यस पछाडि हामी क्वेसनतिर लाग्छौँ है। यहाँनिर लेखिराख फर प्रोजेक्ट बी भनेर लेख। वर्किङ नोट जहाँ गरेको छौ त्योभन्दा तल लेखिराख फर प्रोजेक्ट बी। बीको लागि पनि यसरी नै टेबल प्रिपेयर गरिराख। पहिला सुरु त यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख है। अनि पार्टिकुलर्स पछि इयर 1 2 3 4 5 भनेर लेख। यहाँनिर 1 गर, 2 गर, अनि फेरि 3 गर। नेक्स्ट वान भनेको 4 र नेक्स्ट वान भनेको 5 लेखिराख। अनि पार्टिकुलर्समा तिमीलाई अर्निङ आफ्टर ट्याक्स दिइरहेको हो क्या, अर प्रफिट आफ्टर ट्याक्स भनेर दिइरहेको छ। अर्निङ आफ्टर ट्याक्स लेख्न सक्छौ अर प्रफिट आफ्टर ट्याक्स भनेर लेख्न सक्छौ, त्यो तिम्रो मर्जी हो है। यो बुझ्नु चाहिँ पर्यो क्या, अर्निङ आफ्टर ट्याक्स भनेकै प्रफिट आफ्टर ट्याक्स हो भनेर बुझ्नु पर्यो। र यहाँनिर कति कति प्रोभाइड गरेको छ हेर त, एउटामा 25,000 दिएको छ, फेरि अर्को इयर पनि 25,000 भनेर प्रोभाइड गरियो, थर्ड इयरको लागि पनि अगेन 25,000 प्रोभाइड गरेको छ, फोर्थ इयरको लागि 25,000 र फिफ्थ इयरको लागि फेरि त्यहाँनिर माथि 25,000 भनेर प्रोभाइड गरेको छ। यो अमाउन्टलाई माथिको टेबलबाट जस्ताको त्यस्तै ल्याएर पोस्ट गरेको। हेर न, यो प्रफिट आफ्टर ट्याक्स जुन त्यो प्रोजेक्ट बीको लागि कोलुममा प्रोभाइड गरेको छ नि, त्यही अमाउन्टलाई तिमीले तल लगेर पोस्ट गरेको, अरू केही पनि गरेको छैन। अब त्यो भयो तिम्रो लागि earning after tax or profit after tax। Profit after ट्याक्सबाट तिमीले फर्दर क्यालकुलेसन गर्न सक्दैनौ, तिमीले सिएफएटी क्यालकुलेट गर्नै पर्छ। सिएफएटी क्यालकुलेट गर्नको लागि अब अर्निङ आफ्टर ट्याक्ससम्मको भ्यालु प्रोभाइड गरिसकेको छ भने यहाँनिर लास्टमा गएर एड ब्याक डेप्रिसिएसन भनेर गर्ने हो। डेप्रिसिएसनलाई चाहिँ तिमीले एड गर्नुपर्छ। यहाँनिर लेखिराख एड ब्याक डेप्रिसिएसन है। अब डेप्रिसिएसन कति आउनेवाला छ फेरि वर्किङ नोटबाट क्यालकुलेट गर्ने। त्यसको लागि मैले फेरि केही स्टेप तल वर्किङ नोट भनेर लेखाइदिएँ है। वर्किङ नोटमा यहाँनिर डेप्रिसिएसन भनेर लेखिराख। तिमीलाई क्वेसनले माथि नै स्ट्रेट लाइन डेप्रिसिएसन भनेको थियो। स्ट्रेट लाइन डेप्रिसिएसनको लागि यहाँनिर डेप्रिसिएसन क्यालकुलेट गर्न कस्ट अनि माइनस बिएसभी भनेर लेखिराख, बुक साल्भेज भ्यालु अनि डिभाइडेड बाई एन अरू डिभाइडेड बाई लाइफ भनेर गर्नुपर्छ। अब प्रोजेक्ट बीको लागि कस्ट 1,40,000 चाहिँ दिएको छ है। त्यसपछि त्यहाँनिर 1,40,000 लेख, माइनस बिएसबी भनेको 0 गर अनि एन भनेको 5 इयर्स प्रोभाइड गरेको छ। यहाँनिर एनको ठाउँमा 5 भनेर गर। 1,40,000 डिभाइडेड बाई 5 गर्दाखेरि 28,000 भनेर क्यालकुलेट हुन्छ। यो 28,000लाई माथिको टेबलमा लगेर पोस्ट गर्ने। फेरि त्यो 1,40,000 कहाँबाट आयो भन्लौ, मैले त्यहाँ सर्कल गरिदिएँ हेर त। यो 1,40,000 कस्ट हो क्या, जिरो पिरियडको अमाउन्ट भनेकै तिम्रो लागि कस्ट हो, तिम्रो लागि इन्भेस्टमेन्ट अमाउन्ट हो, तिम्रो लागि इनिसियल क्यास आउटले भनेर हुन्छ। ल, अब यो टेबलमा ल्याएर जुन अघि क्यालकुलेट गरेको 28,000 छ नि, हो त्यो 28,000लाई एड गरिदिने। ल, गर्दै जाऊ, इच इयरको लागि 28,000 28,000 28,000 भनेर हुन्छ है। यहाँनिर पनि लेख, फोर्थ इयरको लागि पनि 28,000 अनि फिफ्थ इयरको लागि पनि तिमीले 28,000लाई लगेर पोस्ट गर्ने। योबाट फाइनली तिम्रो सिएफएटी भनेर क्यालकुलेट हुन्छ। अब गर त 25 प्लस 28 गर्दाखेरि त्योबाट 53,000 भनेर आउने रहेछ। लेख, यसमा 53,000 आयो। फेरि अर्को लागि पनि 53,000 आउने रहेछ। नेक्स्ट वान भनेको अगेन 53,000 क्यालकुलेट गर्छौ अनि फेरि अर्को लागि पनि 53,000 र फाइनल इयरको लागि पनि 53,000। त्यो 25,000मा 28,000लाई एड गर्दै जाने। ल, यति भयो भने बल्ल तिम्रो सिएफएटी क्यालकुलेट भयो। अब सिएफएटी क्यालकुलेट भयो भने बल्ल तिमीलाई हिजोसम्मको क्वेसन जुन प्रोभाइड गरिरहेको हुन्थ्यो नि, त्यो क्वेसन अब रेडी हुन्छ क्या। अब चाहिँ टेबल बनाउनतिर जाने। यहाँनिर लेखिराख सिएफएटी भनेर है। सिएफएटी गरेर एउटामा इयर भनेर लेखिराख, अर्कोमा क्यास फ्लो अफ ए भनेर लेखिराख, अर्कोमा क्यास फ्लो अफ बी भनेर लेखिराख है। माथि जुन तिमीले सिएफएटी क्यालकुलेट गरेको छौ, त्यसलाई यो टेबलमा ल्याएर पोस्ट गर्ने। जिरो पिरियडको अमाउन्ट लेख। जिरो पिरियडको अमाउन्ट क्यास फ्लो ए को लागि चाहिँ 1 लाख रुपिस भनेर छ, त्यहाँनिर 1 लाख लेख। अनि सिएफबी भनेको 1,40,000 भनेर क्वेसनले दिएको थियो, 1,40,000 भनेर लेख्ने। अब इयर वानको लागि हेर त, त्यहाँनिर 30,000 छ भन्ने लाग्छ, त्यो 30,000लाई ल्याएर पोस्ट गर। अनि इयर टूको लागि 35,000 भनेर छ, ल्याएर पोस्ट गर। फेरि इयर थ्रीको लागि 40,000 भनेर क्यालकुलेट गरेको छौ अघि सिएफएटी, त्यसलाई ल्याएर पोस्ट गर्ने। अनि फेरि इयर फोरको लागि 45,000 भनेर क्यालकुलेट गरेको छौ तिमीले सिएफएटीलाई। अब टेबल बनाउने हो क्या, अरू केही पनि छैन है। अनि फेरि फिफ्थ इयरमा चाहिँ 55,000 भनेर क्यालकुलेट गरेको छौ, ल यहाँनिर लगेर 55,000 भनेर लेख। अनि फेरि CFB or cash flow of B, हेर त तिमीले 53,000 53,000 भनेर क्यालकुलेट गरेको थियौ, 53,000 गर। अनि फेरि अर्कोमा 53,000 लेख, फेरि अगेन अर्कोमा पनि 53,000। यो चाहिँ वर्षै पछि 53,000 53,000 हो क्या। यो इभन क्यास फ्लोको कुरा गरिरहेको रहेछ। त्यसो भए एउटा चाहिँ अनइभन भयो, अर्को चाहिँ तिम्रो लागि इभन क्यास फ्लो भनेर भयो। ल, अब चाहिँ बल्ल हिजो हामीलाई क्वेसनले जहाँ सम्मको भ्यालु प्रोभाइड गरेको हुन्थ्यो अरू जुन टेबल प्रोभाइड गरेको हुन्थ्यो, त्यो टेबल बल्ल प्रिपेयर भयो। अब त्यस पछाडि चाहिँ हिजोसम्मको क्यालकुलेसनमा तिमीले जे जे प्रोसिड्युर फलो गरेको थियौ, जे जे क्यालकुलेसन गरेको थियौ, त्यही प्रोसिड्युर फलो गर्दै क्यालकुलेसनतिर जाने हो। यति पार्ट बुझ्ने है। तिमीलाई कहीँ कतै क्वेसनले सेल्स प्रोभाइड गर्यो, कहीँ कतै अर्निङ आफ्टर ट्याक्स दियो, अर्निङ बिफोर ट्याक्स दिइरहेको छ भने त्यति बेला कहिले पनि तिमीले डाइरेक्ट प्रोसेस सुरु गर्न पाउँदैनौ। सबैभन्दा पहिले सिएफएटी क्यालकुलेट गरेर मात्र अनि त्यस पछाडि फर्दर प्रोसेसिङ गर्नुपर्छ। अब त्यसो भए यहाँनिर पहिला सुरुको ए नम्बरको क्वेसनमा पेब्याक पिरियड क्यालकुलेट गर भनेर सोधेको थियो। त्यसो भए यहाँनिर लेखिरहेको पे ब्याक पिरियड, अनि पेब्याक पिरियडमा फर प्रोजेक्ट ए भनेर लेखिराख। प्रोजेक्ट ए भनेको तिम्रो लागि अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लो छ भने पहिला सुरु क्युमुलेटिभ क्यास फ्लो गरिहाल्नुपर्छ। त्यसले माथिकै टेबलमा लगेर तिमीले यहाँ क्युमुलेटिभ सिएफ भनेर लेखिराख है। क्युमुलेटिभ अनि सिएफ भनेर गर। क्युमुलेटिभ सिएफ गर्दाखेरि ए को लागि चाहिँ गर्नुपर्छ। त्यसो भए सिएफ ए भनेर लेखिराख। अनि त्यो अगाडिको 1 लाख छ नि, त्यो अगाडिको 1 लाख जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने। यहाँनिर 1 लाखको 1 लाख भनेर लेखिराख। यो नेगेटिभमा छ, माइनसमा छ, माइनस 1 लाख लेख्ने। अब यो माइनस 1 लाखमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्ने हो क्या है। माइनस 1 लाख प्लस 30 लाख भनेर गर, त्यो गर्दाखेरि कति आउनेवाला छ है। माइनस 1 लाख प्लस 30 लाख भनेर गर्दाखेरि योबाट 70,000 आउँछ भन्ने लाग्छ। ल, माइनस 70,000 भनेर लेख है। तिमीहरूले पनि क्यालकुलेटर चाहिँ क्लिक गर्दै जाने है। ल, यो आयो माइनस 70,000। अनि फेरि यो माइनस 70,000मा यो 35,000लाई एड गर्ने हो क्या। गर त, प्लस 35,000 गर्दाखेरि यो अगेन माइनस 35,000 भनेर क्यालकुलेट हुन्छ। लेखिराख माइनस 35,000। फेरि यो माइनस 35,000मा अर्को वर्षको क्यास फ्लो यो 40,000 भनेर छ, त्यसलाई एड गर्ने। त्यो गर्दाखेरि त्योबाट 5,000 भनेर अब चाहिँ पोजिटिभमा क्यालकुलेट हुन्छ। फेरि यो 5,000मा जुन त्यो 45,000 भनेर अर्को वर्षको क्यास फ्लो छ, त्यसलाई एड गर्ने, that is 50,000 भनेर क्यालकुलेट भयो। र यो 50,000मा फेरि यो 55,000लाई लगेर एड गर्ने, त्यो गर्दाखेरि 1,05,000 भनेर क्यालकुलेट हुन्छ। ल, यति पार्ट चाहिँ गरिदिनु पर्यो। अब यति गर्न आयो भने जुन लाइनमा सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो छ, त्यो लाइनलाई केटिदिने हो क्या। हेर त, यसमा सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो भनेको यो 2 इयर्समा छ क्या। त्यसमा यो 2 इयर्सलाई यसरी केटिदिने र रिभर्स फर्केर आउनुपर्छ भनेको थिएँ। अब रिभर्स फर्किँदाखेरि तलको लाइनमा चाहिँ आउनुपर्छ। तिमीले ए को गइरहेको, त्यसमा मैले ए को यो 40,000मा चाहिँ रिभर्स फर्केर आएँ। अरू उल्टो फर्केर आउँदाखेरि चाहिँ जहिले पनि तलको लाइनमा आउनुपर्छ। तिमीले अहिले ए को चाहिँ गइरहेको है, त्यसमा एमा चाहिँ फर्केर आउनुपर्छ, त्यहाँनिर 40,000 भनेर हुने रहेछ। ल, अब यहाँ लगेर फर्मुला रेडी गर्ने, फर्मुलामा भ्यालु सब्सटिट्युट गर्नतिर लाग। पेब्याक पिरियड भनेर लेख, payback period is equal to IF भनेर लेख।
अनि प्लस अर्कोमा एनएफ भनेर लेखिराख अनि डिभाइडेड बाई सिएफ भनेर गर्ने। IF भनेको सबैभन्दा अगाडिको भ्यालु भनेको थिएँ, त्यहाँ 2 भनेर छ, अनि प्लस एनएफ भनेको negative cash flow। Negative cash flow हेर त, त्यहाँ 35,000लाई के छौ तिमीले, अनि डिभाइडेड बाई सिएफ। सिएफ भनेको तलको भ्यालु, तिमीले तलको भ्यालु 40,000लाई चाहिँ ड्र गरिदिएको छौ। ल, त्यसो भए 35 डिभाइडेड बाई 40 भनेर गर। यो गर्दाखेरि कति आउँछ? 0.875 आउँछ। अनि प्लस 2 भनेर गरिदेऊ। यो गर्दाखेरि 2.875 इयर्स भनेर आउने रहेछ। ल, यो नै तिम्रो लागि पे ब्याक पिरियड भनेर हुन्छ। यति क्यालकुलेसन गर्ने हो। I think यहाँसम्म भयो है। अब चाहिँ क्यालकुलेसन गर्न सकिन्छ क्या। माथिको टेबल प्रिपेयर गरिसकेपछि त्यो त हिजोकै क्यालकुलेसन त पार्ट त हो है। त्यसो भए अर्कोमा लेखिराख फेरि फर प्रोजेक्ट बी भनेर लेखिराख है। फर अनि प्रोजेक्ट बी भनेर लेख। अब प्रोजेक्ट बीको लागि त इभन क्यास फ्लो हो। इभन क्यास फ्लोमा त डाइरेक्ट फर्मुला युज गरिदिने, क्यालकुलेसन भइहाल्छ। Payback period is equal to ICO divided by annual cash flow भनेर लेख है। वर्षै पछि 53,000, 53,000 भनेर छ नि त, त्यही भएर डाइरेक्ट फर्मुला युज गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। यहाँनिर ICO divided by annual cash flow भनेर लेख। आइसिओ भनेको 1,40,000 हो प्रोजेक्ट बीको लागि सुरुवातको क्यास फ्लो 1,40,000, अनि divided by annual cash flow भनेको वर्षै पछिको क्यास फ्लो हो क्या। त्यो भनेको 53,000 भनेर अघि भर्खरै क्यालकुलेसन गरेको छौ। त्यसले 1,40,000 divided by 53,000 भनेर गर। यो गर्दाखेरि 2.64 इयर्स भनेर आयो। ल, लेख 2.64 इयर्स। अब डिसिजन गर्नुपर्ने छ, कुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर क्वेसनले त्यहाँ माथि डिसिजन सोधिरहेको छ। क्वेसनतिर चाहिँ ध्यान दिने है। तिमीहरूसँग क्वेसन अगाडि छ भन्ने लाग्छ, तर मैले क्वेसन चाहिँ पढिदिएँ। यहाँनिर हेर त, If a firm has set a maximum payback period of 3 years, suggest as to which project is preferred भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर तिमीले म्याक्सिमम पेब्याक पिरियडलाई पनि कन्सिडर गर्नु पर्दैन क्या, because माथि नै क्वेसनले भनेको थियो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर। त्यसमै म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको छ भने तिमीले दुईटा प्रोजेक्ट मध्ये एटलिस्ट एउटा प्रोजेक्टलाई एक्सेप्ट गर्नुपर्ने हो। जुन चाहिँ प्रोजेक्टले कम पिरियडमा फन्ड रिकभर गरेर दिइरहेको छ, त्यो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ है। त्यसो भए प्रोजेक्ट ए को लागि हेर त, कति टाइम पिरियडमा रिकभर हुनेवाला छ? 2.875 इयर्समा रिकभर हुनेवाला छ। प्रोजेक्ट बीको लागि 2.64 इयर्समा रिकभर हुनेवाला छ भने तिमीले प्रोजेक्ट बीमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। त्यहाँनिर तिमीलाई जुन क्वेसनले म्याक्सिमम कस्ट रिकभरी पिरियड भनेर दिइरहेको छ, त्यसलाई कन्सिडर गर्नु पर्दैन क्या, because mutually exclusive project भनेको छ। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि दुईटा प्रोजेक्ट मध्ये जुन चाहिँ प्रोजेक्ट बेटर छ, त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। त्यसो भए यो दुईटा प्रोजेक्ट मध्ये बीले सबैभन्दा छिटो पैसा रिकभर गरेर दिने रहेछ। That's why बीमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर तिमीले यहाँनिर एक लाइन डिसिजन दिने। यहाँनिर लेख, सिन्स पेब्याक पिरियड भनेर लेख। Since payback period is lower or less भनेर लेख। मैले यहाँ लेस भनेर लेखिदिएँ। लेस फर प्रोजेक्ट बी भनेर लेख। लेस फर प्रोजेक्ट बी भनेर लेखिराख। Less for project B, company should prefer project B भनेर लेख है। कम्पनी should prefer भनेर लेखिराख। यहाँनिर कम्पनी should prefer भनेर लेख है। कम्पनी should prefer अनि प्रोजेक्ट बी भनेर लेख्नु। Company should prefer project B भनेर लेखिराख, प्रोजेक्ट बी। र लास्टमा गएर if they are mutually exclusive भनेर पनि लेखिराख है। If they are mutually exclusive, if given दुईटा प्रोजेक्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने है, तिमीले बीमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, because बीले चाहिँ छिट्टै कस्ट रिकभर गरिदिन्छ क्या। त्यही भएर यहाँनिर म्युचुअली एक्सक्लुसिभको केसमा चाहिँ तिमीले एउटा प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नु पर्थ्यो। एउटा प्रोजेक्ट भनेको जुन चाहिँले बेटर तिमीलाई रिजल्ट प्रोभाइड गरिरहेको छ, जसले चाहिँ छिटो तिमीलाई फन्ड रिकभर गरेर दिन्छ, त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। That's why बीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिएको। काम सकियो। भयो यहाँसम्म। यहाँसम्म भयो भने म अर्को बी नम्बरको क्वेसनमा जान्छु है। हेर त, बी नम्बरको क्वेसनले के भन्दैछ? माथि क्वेसनतिर पनि ध्यान दिनु है। हेर त, Evaluate the project on the basis of their NPV भनेर सोधिरहेको छ। पहिला सुरु एनपिभी क्यालकुलेसन गर्नु पर्यो। अनि सी नम्बरको क्वेसन पनि मैले सँगसँगै बुझाएँ। हेर त, What are the profitability index of both projects भनेर सोधिरहेको छ। बी नम्बरमा एनपिभी क्यालकुलेट गर्नको लागि सोधेको छ। अनि सी नम्बरमा what are the profitability index of both projects भनेर सोधिरहेको छ। ध्यान दिने है। एनपिभी क्यालकुलेट गर्नको लागि र प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्नको लागि तिमीले एउटै फर्मुला युज गर्ने हो क्या। एनपिभी क्यालकुलेट गर्दाखेरि त्यही फर्मुलालाई तिमीले माइनसको फर्ममा लेखिरहेको हुन्छौ। अनि प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्दाखेरि चाहिँ त्यही फर्मुलालाई तिमीले डिभाइडको फर्ममा लेखिरहेको हुन्छौ, त्यति मात्र चेन्ज हो है। त्यही भएर अहिले क्यालकुलेसन गर्दैदेखिको पार्टदेखि म बुझाउँदै जान्छु, एकैछिन ध्यान दिने है। त्यहाँनिर प्रफिटेबिलिटी इन्डेक्स पनि क्यालकुलेट गर्नुपर्ने छ। अब त्यसले पहिला सुरु त बी नम्बरको क्वेसनमा एनपिभी भनेर क्यालकुलेट गर्नुपर्ने छ, यहाँनिर एनपिभी भनेर लेखिराख। अनि एनपिभी क्यालकुलेट गर्नको लागि पहिला सुरु फर प्रोजेक्ट ए भनेर लेखिराख। ओके, प्रोजेक्ट ए को लागि यहाँनिर अब एनपिभी क्यालकुलेट गर्नु पर्यो भने प्रोजेक्ट ए भनेको अनइभन क्यास फ्लो हो है, अर अनइभन क्यास फ्लोवाला प्रोजेक्ट प्रोभाइड गरेको छ। त्यसको लागि तिमीले के गर्थ्यौ, यहाँनिर पहिला सुरु त ओरिजिनल फर्मुला लेखिराख, पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख है, पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ भनेर गर। यहीँदेखि बुझ्दै जाने है। अब तिमीलाई प्रफिटेबिलिटी इन्डेक्स भनेर क्यालकुलेट गर्नको लागि जुन सी नम्बरमा सोधेको छ नि, हो त्यो भनेको चाहिँ पिभी अफ क्यास इन्फ्लो अनि डिभाइडेड बाई यो आइसिओ भनेर गर्ने हो क्या। पिभी अफ क्यास इन्फ्लो भनेर जुन क्यालकुलेट गरेको छौ त्यसलाई यो आइसिओले डिभाइड गरिदिने, योबाट तिम्रो यो प्रफिटेबिलिटी इन्डेक्स भनेर क्यालकुलेसन भइहाल्छ है। भनेको एनपिभी क्यालकुलेट गर्दाखेरि जुन फर्मुला युज गरेर क्यालकुलेट गरेको हो, प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्दा पनि त्यही फर्मुला युज गर्ने, बट एनपिभीमा तिमीले फर्मुला माइनसको फर्ममा लेखिरहेको हुन्थ्यौ, प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्दाखेरि त्यही फर्मुलालाई तिमीले डिभाइडको फर्ममा एक्सप्रेस गरेको हुनुपर्छ। अब त्यसो भए यहाँनिर PV of cash inflow calculate गर्नको लागि अनइभन क्यास फ्लो हो भने यहाँनिर मैले ब्राकेट लेखिदिएँ अनि पिभी अफ क्यास इन्फ्लो भनेको सिएफ वान अनि डिभाइडेड बाई यहाँ 1 plus K to the power 1 भनेर गर्नुपर्छ। अनि फेरि अर्कोमा सिएफ टू भनेर गर्ने हो क्या, अनि फेरि divided by 1 plus K to the power 2 भनेर गर्नुपर्ने हो। यहाँनिर लेखिराख 1 plus K to the power 2। Similarly अर्कोमा फेरि सिएफ थ्री भनेर गर्नु पर्यो अनि divided by 1 plus K to the power 3 भनेर लेख। फेरि अर्कोमा सिएफ फोर है, क्यास फ्लो 4 इयरको लागि अनि divided by 1 plus K to the power 4 भनेर लेखिराख। अनि फेरि अर्कोमा फाइनल इयरमा गएर सिएफ फाइभ भनेर गर्नु पर्यो अनि divided by 1 plus K to the power 5 भनेर गर्ने। यति गरिसकेपछि यहाँबाट तिम्रो पिभी अफ क्यास इन्फ्लो चाहिँ क्यालकुलेट हुन्छ अनि माइनस आइसिओ गरिसकेपछि बल्ल त्योबाट एनपिभी भनेर क्यालकुलेसन हुने हो है। त्यसो भए सिएफ वान अघि तिमीले कति कति क्यालकुलेट गरेको थियौ त्यसलाई लगेर यहाँ पोस्ट गर्ने है। इयर वानको क्यास फ्लो भनेको 30,000 भनेर माथि क्यालकुलेट गरेको छौ, सिएफएटी वाला टेबल हेर है। अनि डिभाइडेड बाई 1 प्लस के भनेको तिमीलाई टपमै क्वेसनले गिभन इन्फर्मेसनमा प्रोभाइड गरेको छ, रिक्वायर्ड रेट अफ रिटर्न भनेर यति पर्सेन्टेज भनेर दिएको थियो। हेर त, COC is equal to 12% भनेर त्यहाँ ब्राकेटमा के is equal to भनेर लेखेको छौ 12%। त्यसो भए के को ठाउँमा तिमीले 12%लाई लगेर पोस्ट गर्नु पर्यो। यहाँनिर जुन 1 प्लस के भनेर छ त्यो के को ठाउँमा 12% अर 0.12 भनेर गर अनि टु the power 1। फेरि अर्कोमा सिएफ टू भनेको 35,000 लगेर पोस्ट सुरु गर्ने है अनि डिभाइडेड बाई 1 प्लस के भनेको 1 plus 0.12 to the power 2 भनेर गर। नेक्स्ट वान सिएफ थ्री, सिएफ थ्री भनेको 40,000 भनेर क्यालकुलेट गरेको अनि डिभाइडेड बाई फेरि 1 प्लस के, त्यो 1 प्लस के भनेको 1 plus 0.12 to the power 3 भनेर लेखिराख एन्ड सिएफ फोर भनेको 45,000 क्यालकुलेट गरेको छौ, 45,000 गर अनि डिभाइडेड बाई 1 प्लस के भनेको 12% दिएको छ क्या क्वेसनले, त्यही भएर 1 plus 0.12 to the power 4। अनि फाइनल इयरको लागि सिएफ फाइभ, सिएफ फाइभ भनेको चाहिँ 55,000 भनेर क्यालकुलेट गरेको थियो, यहाँनिर 55,000 गर अनि डिभाइडेड बाई 1 प्लस के भनेको 1 प्लस 0.12 अनि टु the power 4 भनेर गर्ने, यसरी टु the power 5 भनेर लेख है। अनि माइनस आइसिओ, माइनस आइसिओ भनेको इनिसियल क्यास आउटले अनि यो प्रोजेक्ट ए को लागि 1 लाख भनेर प्रोभाइड गरेको थियो, ल त्यहाँ माइनस 1 लाख भनेर लास्टमा लेखिदिने। अब यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ गर्दै जाउँ है, कति कति आउने रहेछ अगाडिदेखि क्यालकुलेटर थिच्दै जाऊ है। 30,000 divided by 1.12 to the power 1 गर, कति आउनेवाला छ यो 26,785 भनेर क्यालकुलेट हुन्छ। अनि फेरि अर्कोमा 35,000 divided by 1.12 to the power 2 भनेर गर, कति आउँछ। फेरि अर्कोमा 40,000 divided by 1.12 to the power 3 भनेर गर है, त्योबाट कति आउनेवाला छ क्यालकुलेट गर्दै जाने। अनि फेरि अर्कोमा नेक्स्ट वान भनेको 45,000 divided by 1.12 to the power 4 भनेर गर। अनि फेरि फाइनल वान भनेको चाहिँ 55,000 divided by 1.12 to the power 5 भनेर लेखिदेऊ। यो गर्दाखेरि यहाँबाट 1,42,965 भनेर आउने रहेछ।
लेखिराख। 1 लाख अनि 42,965.5 भनेर क्यालकुलेट भयो। यो तिम्रो लागि PV of cash inflow calculate गरेको। अनि माइनस आइसिओ भनेर त्यहाँनिर 1 लाख रुपिज प्रोभाइड गरेको थियो। त्यो 1 लाख रुपिजलाई जस्ताको त्यस्तै लगेर पोस्ट गरिराख। योबाट 42,000 अनि 965.5 भनेर एनपिभी क्यालकुलेट भयो। यो प्रोजेक्ट ए को लागि सकियो। अब त्यसो भए फेरि प्रोजेक्ट बी को लागि क्यालकुलेट गर्नुपर्छ। यहाँनिर फर प्रोजेक्ट बी भनेर लेखिराख है, फर अनि प्रोजेक्ट बी भनेर लेख्नु। अब प्रोजेक्ट बी को लागि फेरि फर्मुला लेखिराख, NPV is equal to PV of cash inflow हो है, पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ भनेर गर्नुपर्छ। पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ भनेर लेख। ल, यहाँसम्म त केही पनि प्रब्लम छैन। अब यो इभन क्यास फ्लो प्रोजेक्ट बीमा वर्षै पछिको क्यास फ्लो 53,000 53,000 भनेर दिएको छ क्या, त्यो इभन क्यास फ्लो हो। र इभन क्यास फ्लोको लागि तिमीले एनपिभी क्यालकुलेट गर्नको लागि डाइरेक्ट फर्मुला युज गर्न सक्छौ। त्यो भनेको एनुअल क्यास फ्लो अनि मल्टिप्लाई पिभिआइएफए भनेर गर्नु पर्यो है। Annual cash flow multiply PVIFA अनि के भनेर लेखिराख अनि एन भनेर गर्ने अनि माइनस आइसिओको फेरि माइनस आइसिओ भनेर लेख्थ्यो। ल गर त, एनुअल क्यास फ्लो भनेको वर्षै पछिको क्यास फ्लो 53,000 53,000 भनेर थियो क्या, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। के भनेको क्वेसनले प्रोभाइड गरेको छ माथि गिभन इन्फर्मेसनमा डब्लुसिसी भनेर or cost of capital required rate of return भनेर प्रोभाइड गरेकै हुन्छ। त्यहाँनिर 12% दिएको छ र यान भनेको क्यास फ्लो 5 वर्षको लागि प्रोभाइड गरेको थियो, त्यही भएर त्यहाँ 5 गर्ने। अनि फेरि आइसिओ भनेको प्रोजेक्ट बीको लागि चाहिँ 1,40,000 भनेर छ, त्यही भएर पछाडि गएर त्यो 1,40,000 लेखिदिराख। यहाँसम्म भयो। अब त्यसो भए पिभिआइएफए टेबल पल्टाउने अनि पिभिआइएफए टेबलमा त्यहाँ 12% 5 इयर्स भनेर छ। हेर त, 12% 5 इयर्समा भ्यालु कति छ, 3.6048 भनेर छ। मल्टिप्लाई गर, 53,000 मल्टिप्लाई 3.6048 भनेर छ। 12% 5 इयर्समा हेर्ने है, 12%बाट डाउनतिर आउने, तलतिर आउने, 5% 5 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाने, दुईटा मिट भएको ठाउँमा कति छ त्यसको भ्यालु 3.6048 भनेर छ। मैले सिधै मल्टिप्लाई गरिदिएँ है। यो गर्दाखेरि यहाँबाट 1,91,054.4 भनेर आइरहेको छ। ल लगेर पोस्ट गर, 1,91,000 अनि 54.4 भनेर क्यालकुलेट भयो। अनि माइनस 1,40,000को फेरि माइनस 1,40,000 गर, योबाट कति आउँछ हेर त, माइनस 1,40,000 गर्दाखेरि योबाट 51,054.4 भनेर आयो। ल लेख, 51,054.4 भनेर आउने रहेछ। त्यसो भए एनपिबीको बेसिसमा कुन चाहिँ प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर डिसिसन दिनुपर्ने छ। जसको एनपिबी बढी आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो क्या। माथि नै क्वेसनले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको छ। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको छ भने जसको एनपिबी बढी आइरहेको छ त्यो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हो। त्यसो भए ए भन्ने प्रोजेक्टको भन्दा बी भन्ने प्रोजेक्टको एनपिबी चाहिँ बढी आइरहेको छ, त्यही भएर मैले बी भन्ने प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर यहाँनिर डिसिसन दिने हो। लेख ल, सिन्स एनपिबी भनेर लेख, सिन्स एनपिबी फर प्रोजेक्ट भनेर लेख, NPV for project B is greater than or higher than भनेर लेख, एनपिबी फर प्रोजेक्ट बी है, NPV for project B is greater than or higher than whatever है। यहाँनिर लेखिराख ग्रेटर देन भनेर, ग्रेटर देन that of भनेर लेख, greater than that of project A, that of project A भनेर लेख, that of project A company should accept or company should prefer है, कम्पनी should accept भनेर लेखिराख, company should accept project B भनेर लेख्ने, कम्पनी should accept भनेर बनाउ त्यसलाई, एक्सेप्ट अनि प्रोजेक्ट बी भनेर लेख्नु है। किन प्रोजेक्ट बी प्रिफर गरिरहेको? यहाँनिर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा डिसिजन गर्दाखेरि जसको एनपिबी बढी आइरहेको छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। यहाँनिर that is भनेर लेखिरहेको, that is NPV for B is greater than NPV for A भनेर लेखिराख। ल यति गरिसकेपछि यहाँबाट तिम्रो बी नम्बरको क्यालकुलेसन पनि सकियो। र यही क्वेसनको सी नम्बरमा चाहिँ तिमीलाई प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्नको लागि सोधेको थियो। यहाँनिर प्रफिटेबिलिटी इन्डेक्स भनेर लेखिराख है, प्रफिटेबिलिटी इन्डेक्स भनेर गर्ने। अब प्रफिटेबिलिटी इन्डेक्सलाई सिम्बोलाइज गर्दाखेरि अरू डिनोट गर्दाखेरि पिआईले डिनोट गरेको हुनुपर्छ। अनि प्रफिटेबिलिटी इन्डेक्स क्यालकुलेट गर्न PI is equal to formula के छ? पिभी अफ क्यास इन्फ्लो, यहाँनिर लेखिराख पहिला सुरु त formula PV of cash inflow अनि डिभाइडेड बाई आइसिओ भनेर गरिसकेपछि योबाट प्रफिटेबिलिटी इन्डेक्स भनेर क्यालकुलेट हुन्छ। यहाँनिर PV of cash inflow divided by ICO भनेर लेख। अब त्यसो भए फर प्रोजेक्ट ए भनेर लेखिराख। प्रोजेक्ट ए को लागि क्यालकुलेट गर्नु पर्यो है। प्रोजेक्ट ए को लागि क्यालकुलेट गर्नु परे पनि, प्रोजेक्ट बी को लागि क्यालकुलेट गर्नु परे पनि यही फर्मुला युज गर्ने हो क्या है। पिभी अफ क्यास इन्फ्लो अनि डिभाइडेड बाई आइसिओ गरेर क्यालकुलेट गर्नुपर्छ। अब यसको लागि तिमीले छुट्टै क्यालकुलेसन गरिराख्नु पर्दैन। मैले त्यो एनपिभी क्यालकुलेट गरेको पार्टमा लिएर गएँ। हेर, तिमीले माथि के क्यालकुलेट गरेको, यहाँनिर मैले रेड पेनले मार्क गरिरहेको छु, हेर्ने है। पिभी अफ क्यास इन्फ्लो गरेर यति क्यालकुलेट गरेको हो नि त। यो माइनसभन्दा अगाडिको सबै पार्ट तिम्रो लागि के हो? पिभी अफ क्यास इन्फ्लो हो क्या। त्यसो भए यो सेकेन्ड स्टेपमा पनि मैले रेड पेनले त्यो ब्राकेटलाई ड्र गरिरहेको छु, हेर्ने। यो जुन माइनसभन्दा अगाडिको पार्ट छ, यो माइनसभन्दा अगाडिको सबै पार्ट तिम्रो लागि के हो? पिभी अफ क्यास इन्फ्लो हो। यो थर्ड स्टेपमा पनि सेम, यो ब्राकेटभित्रको जुन पार्ट छ नि, यो माइनसभन्दा अगाडिको ब्राकेटभित्रको सबै पार्ट तिम्रो लागि पिभी अफ क्यास इन्फ्लो हो क्या। त्यसो भए यो ब्राकेटभित्रको पार्ट अर माइनसभन्दा जुन अगाडिको पार्ट छ, त्यो पार्ट चाहिँ तिम्रो लागि पिभी अफ क्यास इन्फ्लो हो है। त्यसो भए जुन पिभी अफ क्यास इन्फ्लो भनेर छ, त्यसमा चाहिँ लगेर तिमीले 1,42,965.5लाई पोस्ट गर्नुपर्छ। अनि डिभाइडेड बाई आइसिओ भनेको यो पछाडिको 1 लाख, यो पछाडिको 1 लाख चाहिँ तिम्रो लागि आइसिओ भनेर हुन्छ। माथिकै फर्मुला बुझ्नु पर्यो क्या। माथि हेर न, पिभी अफ क्यास इन्फ्लो भनेर गरेका छौ, अगाडिको पार्ट माइनसभन्दा अगाडिको पार्टमा पिभी अफ क्यास इन्फ्लो भनेर लेखेको। त्यही भएर मैले सब काम स्टेप बाई स्टेप गराउँदै गइरहेको थिएँ। पिभी अफ क्यास इन्फ्लो जुन माइनसभन्दा अगाडिको पार्ट छ, त्यो सेकेन्ड स्टेपमा पनि माइनसभन्दा अगाडिको पार्ट सबै पिभी अफ क्यास इन्फ्लोको हो। थर्ड स्टेपमा पनि माइनसभन्दा अगाडिको पार्ट सबै पिभी अफ क्यास इन्फ्लो हो। फोर्थ स्टेपमा पनि त्यो माइनसभन्दा अगाडिको सबै part PV of cash inflow हो। त्यसपछि त्यो 1,42,965 भनेर छ, त्यसमा चाहिँ त्यो पिभी अफ क्यास इन्फ्लो हो है। त्यसो भए यहाँनिर लगेर पोस्ट गर, profitability index is equal to 1,42,000 something कति छ हेर त, मैले माथि स्क्रोल गरेँ, 965.5 भनेर क्यालकुलेट गरेको छौ हो। त्यो चाहिँ तिम्रो लागि पिभी अफ क्यास इन्फ्लो हो है। अनि डिभाइडेड बाई आइसिओ भनेर गर्नुपर्छ। त्यो आइसिओ भनेको 1 लाख भनेर छ। ल, डिभाइडेड बाई 1 लाख गर, यो कति आउने रहेछ? 1.42965 भनेर आउँछ। ल, 1.43 मात्र लेखिदिए पनि हुन्छ, केही पनि प्रब्लम भएन। र प्रफिटेबिलिटी इन्डेक्सको केही पनि त्यहाँनिर युनिट हुँदैन है, युनिट केही पनि हुँदैन। इन्डेक्सको लागि चाहिँ त्यतिकै लगेर पोस्ट गर्ने। अब यस्तै गरेर फेरि प्रोजेक्ट बीको लागि पनि क्यालकुलेट गर्नुपर्छ। यहाँनिर फर प्रोजेक्ट बी भनेर लेखिराख। प्रोजेक्ट बीको लागि पनि एमा जुन फर्मुला युज गरेको त्यही फर्मुला युज गर्ने हो क्या। त्यसो भए यहाँनिर लेखिराख, profitability index is equal to PV of cash inflow divided by ICO। माथि हेर त, तिमीले त्यो एनपिभी क्यालकुलेट गर्दाखेरि मैले माथि रेड पेनले मार्क गरिरहेको छु है, ध्यान दिने। रेड पेनले त्यहाँनिर ब्राकेट दिएको छु। यो अगाडिको सबै part PV of cash inflow हो। अनि फेरि यो माइनसभन्दा अगाडिको पार्ट सबै पिभी अफ क्यास इन्फ्लो हो। अनि फेरि थर्ड स्टेपमा पनि जुन यो 53,000 multiply PVIFA 12% 5 years गरेको छौ, त्यो पिभी अफ क्यास इन्फ्लो हो। त्यसपछि त्यो सबै पार्ट अरू माइनसभन्दा अगाडिको पार्ट सक्दाखेरि जुन 1,91,054.4 आएको छ, त्यो भनेको तिम्रो लागि पिभी अफ क्यास इन्फ्लो हो क्या। अनि डिभाइडेड बाई आइसिओ भनेको 1,40,000। ल, यही भ्यालुलाई लगेर तल पोस्ट गर्ने हो। 1,91,054 भनेर छ, 1,91,000 अनि 54.4 भनेर थियो, यसलाई लगेर पोस्ट गर। अनि डिभाइडेड बाई आइसिओ भनेको 1,40,000 भनेर छ, यहाँनिर लेखिराख 1,40,000। ल, गरिदेऊ, कति आउनेवाला छ है। 1,90,054 भनेर लेख। हेर त माथि कति आएको थियो, 1,91,054 रहेछ। ल, यहाँनिर 1,91,054 चाहिँ बनाऊ यसलाई, 1 लाख अनि 91054 चाहिँ बनाऊ है, 054.4 भनेर छ, डिभाइडेड बाई 1,40,000 भनेर गर्ने। ल गर, 1,91,054.4 divided by 1,40,000 भनेर गर। त्यो गर्दाखेरि 1.36 भनेर आउने रहेछ, is equal to 1.36 भनेर लेख्थ्यौ। ल, प्रफिटेबिलिटी इन्डेक्सको बेसिसमा अब डिसिजन गर्नुपर्नेछ। डिसिजन गर्नको लागि जसको प्रफिटेबिलिटी इन्डेक्स हायर आइरहेको हुन्छ, त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो है। त्यसो भए यहाँनिर लेखिराख, सिन्स प्रफिटेबिलिटी इन्डेक्स भनेर लेख है, that is the PI, profitability index for project ए भनेर लेख, फर प्रोजेक्ट ए भनेर लेख, for project A is higher than भनेर लेख, is higher than that of, is higher than that of भनेर लेख, higher than that of, higher than that of project B भनेर लेख, that of project be है, project B, company should prefer project A भनेर लेख्ने। जसको प्रफिटाबिलिटी इन्डेक्स बढी आइरहेको हुन्छ क्या, त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसो भए profitability index for project A is higher than that of project B अनि company should prefer or company should accept project A भनेर लेख है। Company should accept or company should prefer भनेर लेखिराख, मैले चाहिँ एक्सेप्ट भनेर लेखाइदिएँ। Company should accept project A भनेर लेखिदिने। ल, यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट भयो। र अब यही क्वेसनमा पनि तिमीलाई फाइनल्ली कुन चाहिँ प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ त भनेर डिसिजन सोध्न सक्छ क्या। Because यहाँनिर हेर न, तिमीले तिनवटा टुल्स युज गरेका छौ, पेब्याक पिरियड, अनि अर्कोमा एनपिभी युज गरेको छौ है, एनपिभी क्यालकुलेट गरेको, र फेरि अर्कोमा चाहिँ प्रफिटाबिलिटी इन्डेक्स भनेर क्यालकुलेट गरेको, ए नम्बर, बी नम्बर र सी नम्बरले। यो पेब्याक पिरियडले के भन्दैछ? बीमा लगेर इन्भेस्टमेन्ट गर भन्यो। अनि एनपिभीले के भन्यो? बीमा लगेर इन्भेस्टमेन्ट गर भन्यो। प्रफिटाबिलिटी इन्डेक्सले चाहिँ के भन्छ? एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ भनेर भन्छ। त्यसो भए फाइनल्ली कुन चाहिँ प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्ने हो त? यहाँ त पेब्याक पिरियडले एउटामा लगेर इन्भेस्टमेन्ट गर भन्छ, एनपिभीले एउटामा लगेर इन्भेस्टमेन्ट गर भन्छ, प्रफिटाबिलिटी इन्डेक्सले अर्कैमा लगेर इन्भेस्टमेन्ट गर भन्दैछ। यसरी डिसिजनमा कन्फ्लिक्ट सिचुएसन आयो। एनपिभी र प्रफिटाबिलिटी इन्डेक्समा पनि कन्फ्लिक्टिङ सिचुएसन आइरहेको छ भने प्रफिटाबिलिटी इन्डेक्सले जुनमा लगेर इन्भेस्टमेन्ट गर भनेको छ त्यसमै लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, because profitability index is superior than NPV है। यहाँनिर मैले हिजो भर्खर के को कन्फ्लिक्टिङ सिचुएसन सिकाएको थिएँ, आइआरआर र एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि कन्फ्लिक्ट आयो भने जहिले पनि एनपिभीलाई प्रिफर गर्नुपर्छ। अब फेरि अर्को केस आयो, एनपिभी र प्रफिटाबिलिटी इन्डेक्सको बेसिसमा डिसिजन गर्दाखेरि कन्फ्लिक्टिङ सिचुएसन आयो भने चाहिँ जहिले पनि तिमीले प्रफिटाबिलिटी इन्डेक्सलाई चाहिँ प्रिफर गर्नुपर्छ। Profitability index is superior than NPV है। एनपिभी भन्दा पनि बेटर रिजल्ट चाहिँ प्रफिटाबिलिटी इन्डेक्सले दिइरहेको हुन्छ, त्यही भएर प्रफिटाबिलिटी इन्डेक्सको बेसिसमा चाहिँ तिमीले डिसिजन दिनुपर्ने हुन्छ है। त्यसो भए तिमीले प्रोजेक्ट एमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिएको हुन्छ, हुनुपर्छ, इफ कहीँ कतै तिमीलाई फाइनल डिसिजन सोधिरहेको छ भने। बट यो क्वेसनमा चाहिँ छैन, त्यही भएर छोडिदिएँ मैले है। बुझ्नु पर्यो, प्रफिटाबिलिटी इन्डेक्स र एनपिभीको बेसिसमा डिसिजन गर्दाखेरि कन्फ्लिक्टिङ सिचुएसन आइरहेको छ भने जहिले पनि प्रफिटाबिलिटी इन्डेक्सलाई चाहिँ तिमीले प्रिफर गर्नुपर्ने हुन्छ। प्रफिटाबिलिटी इन्डेक्सले जुनमा लगेर इन्भेस्टमेन्ट गर भनेर सजेस्ट गर्दैछ त्योवाला प्रोजेक्ट चाहिँ एक्सेप्ट गरेको हुनुपर्छ भनेर डिसिजन लेख्नुपर्छ। ल, यो पार्ट बुझियो भन्ने लाग्छ। यो पार्ट भयो भने म अर्को क्वेसन पनि आजै डिस्कस गरेर सक्दिन्छु, एकैछिन ध्यान दिनु है। यो 2071 क्वेसन नम्बर 12 भनेर छ, एकैछिन यो क्वेसन ध्यान दिने है। म यो क्वेसन पनि सक्दिहाल्छु, अलिकति लेन्दी पनि छ हेर ल, अनि अलिक बुझ्नुपर्ने पनि छ। हेर त, Sara Electronic Company is considering a new product line to supplement its range line भनेको मतलब न्यू प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने अरू न्यू प्रोडक्ट चाहिँ मार्केटमा गएर लन्च गर्ने भनेर कम्पनीले प्लान गरिरहेको छ। अनि it is anticipated that the new product will involve cash investment of rupees 7 lakh at a time zero भनेर दिएको छ। भनेको जिरो पिरियडमा लगेर तिमीले 7 लाख रुपिज इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्यो है। त्यसो भए त्यो जिरो पिरियडको तिमीलाई क्यास फ्लो प्रोभाइड गरिरहेको, क्यास आउटफ्लो भनेर प्रोभाइड गरिरहेको छ। यहाँनिर पहिला सुरु 2071 भनेर लेखिरहेको, अनि क्वेसन नम्बर 12 पनि लेख है, 2071 क्वेसन नम्बर 12 भनेर छ। अब यहाँनिर हेर त, तिमीलाई के भनेको, इफ तिमीले नयाँ प्रोडक्ट मार्केटमा गएर लन्च गर्न जाने हो भने त्यसमा 7 लाख रुपिज जिरो पिरियडमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको हो क्या। त्यसमा यसलाई टेबल बनाउँदै जाने, एकापट्टि इयर भनेर लेखिरहेको, अर्कोपट्टि क्यास फ्लो भनेर लेखिरहेको, अनि इयर जिरो भनेर गर, इयर जिरोमा 7 लाख रुपिज लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ, यहाँनिर 7 लाख भनेर लेखिदियो। ल, मैले 7 लाख भनेर लेखिदिइसकेँ। अनि and rupees 10 lakh in year one, ल हेर इयर वानमा लगेर पनि फेरि तिमीले इन्भेस्टमेन्टै गर्नुपर्छ भने हो क्या। इयर वानको त्यो 10 लाख भनेर जुन दिएको छ त्यो 10 लाख तिम्रो लागि क्यास इन्फ्लो भनेर दिएको होइन है। तिमीले इयर जिरोमा और आजको पिरियडमा 7 लाख लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ अनि फेरि आजको एक वर्षमा चाहिँ 10 लाख लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर क्वेसनले दिइरहेको छ। यो 7 लाखलाई पनि ब्राकेटभित्र सो गर र आजको एक वर्षमा जुन क्यास आउटफ्लो हुनेवाला छ नि त्यो 10 लाख हो, त्यो 10 लाखलाई पनि ब्राकेटभित्र सो गरिराख, because त्यो 10 लाख पनि तिमीले इन्भेस्टमेन्ट गर्नुपर्छ भने हो क्या। आजको एक वर्षमा गएर पनि तिमीले 10 लाख रुपिज इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। अनि after tax cash inflow of rupees 2,50,000 are expected in year 2 भनेर भन्दैछ। अब चाहिँ बल्ल आफ्टर ट्याक्स क्यास इन्फ्लो भनेर दिएको छ, 2,50,000 are expected in year 2। अब चाहिँ बल्ल क्यास इन्फ्लोको कुरा गरिरहेको छ, इयर 2 भनेर लेख। इयर 2मा तिमीलाई कति क्यास इन्फ्लो हुने रहेछ, 2,50,000को क्यास इन्फ्लो हुन्छ, यहाँनिर 2,50,000 भनेर लेख। एन्ड then फेरि अर्कोमा rupees 3 lakhs in year 3 भनेर दिएको छ। इयर 3मा गएर rupees 3 lakhs cash inflow हुनेवाला छ, यहाँनिर इयर 3 लेख र इयर 3मा 3 लाख रुपिज क्यास इन्फ्लो हुन्छ भनेको छ। इन्फ्लो हुनेवाला अमाउन्टलाई चाहिँ त्यत्तिकै सो गर्ने अनि क्यास आउटफ्लो भइरहेको छ, इन्भेस्टमेन्ट गरिरहेको छ भने त्यसलाई चाहिँ ब्राकेटभित्र सो गर्ने हो क्या। अनि फेरि अर्कोमा हेर त 3,50,000 in year 4 भनेर भन्दैछ। इयर 4मा लगेर 3,50,000 इन्भेस्टमेन्ट, सरी इयर 4मा 3,50,000 रुपिज चाहिँ तिमीलाई क्यास इन्फ्लो हुन्छ भनेर भन्यो। त्यसो भए यहाँनिर इयर 4मा फेरि 3,50,000 भनेर लेख। अनि फेरि अर्कोमा त्योभन्दा पछाडिको वर्षको लागि हेर त के भन्यो, and rupees 4 lakh each year thereafter through the year 10 भनेर भन्छ। ल हेर, तिमीले आज जुन प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने प्लान गरिरहेको छौ अरू जुन प्रोडक्ट लन्च गर्ने प्लान गरिरहेको छौ त्यो प्रोडक्टले तिमीलाई 10 वर्षसम्म कमाएर दिने रहेछ क्या। अनि 10 वर्षसम्मको कमाइ कति हो त, 5 वर्षदेखि 10 वर्षसम्म चाहिँ वर्षै पछि फेरि कति कमाएर दिनेवाला छ यसले, 4 लाख कमाएर दिन्छ भनेर भन्यो। क्वेसनमाथि ध्यान दिने, 5 वर्षदेखि 10 वर्षसम्म चाहिँ फेरि रुपिज 4 लाख रुपिज कमाएर दिन्छ भने हो क्या। हेर त मैले त्यहाँ अन्डरलाइन गरिदिएको छु, and rupees 4 lakh each year thereafter भनेर भन्दैछ। त्यो भनेको त्यो 5 वर्षबाट चाहिँ 4 वर्षभन्दा पछाडि चाहिँ सधैँभरि 4 लाख 4 लाख रुपिज कमाएर दिन्छ भनेर दिएको छ 10 वर्षसम्म। त्यही भएर मैले त्यहाँ सिधै 5 वर्षदेखि 10 वर्ष भनेर लेखाइदिएँ, त्यो चाहिँ 4 लाख। अनि while the product line might be viable after year 10 भनेको 10 वर्षपछि पनि त्यो प्रोडक्ट चल्न चाहिँ सक्छ भनेको the company prefers to be conservative and end all calculations at that time भनेर भन्दैछ। 10 वर्षपछि त्यो प्रोडक्ट चले पनि कम्पनीले चाहिँ 10 वर्षको अन्तिममा गएर सबै क्यालकुलेसन चाहिँ बन्द गर्ने भनेर प्लान गरेको छ। त्यही भएर 10 वर्षसम्मको मात्र क्यास फ्लो हामीलाई क्वेसनले प्रोभाइड गरेको है। अब ए नम्बरको क्वेसनमा हेर, if the required rate of return is 15%, what is the net present value of the project अनि is it acceptable भनेर क्वेसनले सोधिरहेको छ। अब पहिला सुरु एनपिभी क्यालकुलेट गर भनेर सोधिरहेको हो। अनि एनपिभी क्यालकुलेट गरेर is it acceptable भनेर सोध्दैछ भनेको तिमीले त्यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर सोधिरहेको, त्यो प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने भनेर सोधिरहेको छ है। अब एक्सेप्ट गर्ने कि नगर्ने भनेर डिसिजन गर्नको लागि पहिला सुरु पोजिटिभ एनपिभी आइरहेको छ कि नेगेटिभ एनपिभी आइरहेको छ भनेर क्यालकुलेसनको पार्ट सक्नु पर्यो। पोजिटिभ एनपिभी आइरहेको छ भने yes you have to accept the project, अनि नेगेटिभ एनपिभी आइरहेको छ भने you should not accept the project है, त्यो डिसिजन दिने। ल अब यो एनपिभी क्यालकुलेट गर्नको लागि तिमीले दुईटा वेबाट क्यालकुलेट गर्न सक्छौ है। एउटा त पहिला सुरु क्यास फ्लो हेर, इयर 1देखि इयर 10सम्मको क्यास फ्लो हेर्ने हो, त्यो अनइभन क्यास फ्लो हो क्या। हेर न, एउटामा इयर 1मा माइनस 10 लाख भनेर छ, फेरि इयर 2मा 2,50,000, इयर 3मा 3 लाख, अनि फेरि इयर 4मा त्यहाँ 3,50,000 भनेर दिएको छ, अनि फेरि 5 वर्षदेखि 10 वर्षसम्म चाहिँ 4 लाख भनेर दिएको छ। कुनै एउटा वर्षको क्यास फ्लो छुट्टै हुने बित्तिकै त्यो अनइभन क्यास फ्लो भइहाल्छ। त्यसपछि यो अनइभन क्यास फ्लो हो। अनइभन क्यास फ्लोको लागि एनपिभी क्यालकुलेट गर्नको लागि अब तिमीले त्यहाँनिर कुन फर्मुला युज गर्ने गरेको थियौ त्यो नर्मल फर्मुला युज गरेर क्यालकुलेसन गर्न पनि सक्छौ। अब त्यो नर्मल फर्मुला युज गर्दाखेरि चाहिँ अलिकति लेन्दी हुन्छ है, त्यही भएर अलिकति सर्टकट्सवाला मेथड पनि तिमीले फलो गर्न चाहिँ सक्छौ। बट त्यो पार्ट फलो गर्नको लागि यो एनपिभी क्यालकुलेट गर्ने पार्ट चाहिँ क्लियरली पहिला सुरु बुझ, अनि त्यसपछि मात्र म त्यो अर्को मेथड सिकाउँछु है। अहिले चाहिँ हामीले जुन मेथड अस्तिदेखि फलो गर्दै आइरहेको छौँ, यो च्याप्टर सुरु भएको दिनदेखि जुन मेथड फलो गर्दै आइरहेको त्यही मेथड चाहिँ म यहाँ गराइदिन्छु, अनि फेरि अल्टरनेटिभली भनेर म अर्को मेथड पनि सिकाइदिन्छु है। टाइम प्याक भएको बेलामा चाहिँ तिमीले अर्को मेथड फलो गरेर गर्नुपर्ने हुन्छ। अब यहाँनिर लेखिरहेको CF1देखि CF10सम्म यसरी लेख्दै जाने हो क्या, अरू केही पनि होइन। यहाँनिर लेख CF1 divided by 1 plus K to the power 1। अनि फेरि अर्कोमा CF2, यो इयर 10सम्म लेख्दै जाने हो, अरू केही छैन। CF2 divided by 1 plus K to the power 2 गर, अनि फेरि अर्कोमा CF3 भनेर लेख, अनि फेरि divided by 1 plus K to the power 3 लेख्दै जाऊ। इयर 10सम्म यसरी नै लेख्दै जाने, यहाँनिर यसलाई कम्प्लिट गर्दै जाऊ है। यहाँनिर फेरि CF4 भनेर लेख, अनि फेरि अर्कोमा डिभाइडेड बाई 1 प्लस के अनि टु the power 4 भनेर लेख, एन्ड then फेरि अर्कोमा CF5 भनेर लेख, अनि डिभाइडेड बाई फेरि अर्कोमा 1 प्लस के अनि टु the power 5 भनेर लेख, अनि प्लस अब चाहिँ मैले डट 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 लेखिदिएँ ल है। त्यो CF10सम्म लेख्दै जानुपर्छ, यहाँ लेख्दै जाऊ न तिमीले है। डट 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 गरेर मैले फाइनलमा गएर CF10 भनेर सिधै लेखिदिएँ, अनि divided by 1 plus K to the power 10 भनेर गर्ने ल। अनि माइनस आइसिओको माइनस आइसिओ भनेर लेख्नुपर्छ। यति गरिसकेपछि बल्ल यहाँबाट चाहिँ एनपिभी क्यालकुलेट गर्नतिर जाने हो क्या है। अब यो फर्मुला चाहिँ कम्प्लिटली लेखिरहेको ल, मैले त्यहाँ CF5 भन्दा पछाडि डट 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 गरिदिएको छु, त्यो डट डट डटवाला पार्ट चाहिँ तिमीले भर्ने हो क्या है। यति काम चाहिँ गरिदेऊ न। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। म भ्यालु सब्सटिट्युसनको पार्ट चाहिँ पुरै गराइदिन्छु। हेर, CF1 भनेको तिमीलाई कति दिएको छ माथि? -10 लाख भनेर दिएको छ। त्यसपछि CF1को ठाउँमा यो -10 लाखै भनेर लेख्ने हो। त्यो माइनस आयो भनेर यो त आइसिओ हो भन्ला नि, होइन? त्यहाँ आइसिओ भनेको जिरो पिरियडको अमाउन्टलाई मात्र आइसिओ भन्ने हो, इनिसियल क्यास आउटले। त्यसो भए यो केसको लागि आइसिओ भनेको त्यो माथिको जिरो पिरियडको 7 लाख मात्र हो। त्यहाँनिर CF1 भनेर जुन -10 लाख दिएको छ, त्यो -10 लाखलाई -10 लाखै भनेर यहाँ पोस्ट गर्नुपर्छ, आइसिओ भनेर कन्सिडर गर्न पाइँदैन है। अनि डिभाइडेड बाई 1 प्लस के भनेको I think 12% दिएको छ भन्ने लाग्छ। हेर त माथि ए नम्बरकै क्वेसनमा भनेको छ क्या। ल, 15% दिएको रहेछ, त्यहाँनिर 15% भनेर लेख, that is 0.15 अनि टु the power 1। अनि फेरि त्यस्तै गरेर CF2, CF2 भनेको इयर टूको क्यास फ्लो 2,50,000 भनेर दिएको छ, यहाँनिर 2,50,000 भनेर लेख, अनि फेरि डिभाइडेड बाई 1 प्लस के भनेर लेख। 1 प्लस के भनेको 1 प्लस 0.15 अनि to the power 2। And next one भनेको CF3, CF3 भनेको 3 लाख भनेर प्रोभाइड गरेको छ, यहाँनिर 3 लाख लेख, अनि फेरि divided by 1 plus K, 1 plus K भनेको 1 plus 0.15 to the power 3। अनि CF4 भनेको त्यहाँनिर 3,50,000 दिएको छ भन्ने लाग्छ। ल, यो 3,50,000लाई लगेर पोस्ट गर, अनि फेरि divided by 1 plus 0.15 to the power 4 भनेर गर्ने। अनि फेरि CF5 गर्नुपर्ने छ। CF5 भनेको 4 लाख रुपिज भनेर प्रोभाइड गरेको हो नि त, यहाँनिर 4 लाख भनेर लेख, अनि divided by 1 plus K, 1 plus K भनेको 1 plus 0.15 to the power 5, अनि फेरि प्लस अब फेरि CF6 पनि तिमीले लगेर पोस्ट गर्नु पर्यो। CF6 भनेको त्यही 4 लाख हो क्या है, यहाँनिर 4 लाख भनेर लेख, अनि डिभाइडेड बाई 1 प्लस 0.15 अनि फेरि टु the power 6 भनेर लेख। फेरि CF7, CF7 मैले तलको लाइनबाट लेखिदिएँ ल। CF7 भनेको त्यहाँनिर 4 लाखको 4 लाख भनेर लेखिराख, अनि फेरि डिभाइडेड बाई 1 प्लस 0.15 भनेर गर्ने हो। अब यो लेख्दै जाऊ, अल्छी नगर ल। यो एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर्ने, because back पेपरमा यो लास्ट इयर मात्र सोधेको क्वेसन हो। अनि 1 plus 0.15 to the power 7 गर, अनि फेरि अर्कोमा फेरि एट इयरको लागि 4 लाख भनेर लेखिराख, अनि divided by 1 plus 0.15 to the power 8 गरिराख। अब तिमीसँग इनफ टाइम भयो भने यो मेथड फलो गर्न सक्छौ, यो इजी हो क्या है। अर्को मेथड फेरि अहिले म सिकाइहाल्छु, don't worry. यहाँनिर 4 लाख भनेर लेख फेरि अर्कोमा, अनि फेरि 1 plus 0.15 to the power 9 गर, अनि फेरि फाइनल इयरमा गएर 4 लाखको 4 लाख अनि डिभाइडेड बाई 1 प्लस 0.15 भनेर लेख, अनि टु the power 10, अनि माइनस आइसिओ भनेको त्यहाँनिर सुरुवातको क्यास फ्लो यहाँनिर 7 लाख भनेर थियो, ल 7 लाख लगेर माइनस गरिदिने। अब क्यालकुलेटर थिच्दै जाने, अगाडिको पार्टदेखि गर्दै जाऊ। त्यो अगाडिको -10 लाख भनेर छ नि, त्यो -10 लाखलाई -10 लाखै भनेर क्लिक गर्ने हो है। अगाडिको गर त -10 लाख भनेर गर, अनि डिभाइडेड बाई 1.15 भनेर गर्नु। त्यो गर्दाखेरि कति आउँछ? -8,69,565.21 भनेर आएको छ। सबले क्यालकुलेट गर्ने, त्यो माइनसमा आएको छ, माइनसमै लेखिराख्ने। मैले एकैचोटि क्यालकुलेट गरिदिएँ सबको है। 2,50,000 भनेर छ है, अनि डिभाइडेड बाई फेरि अर्कोमा 1.15 to the power 2 भनेर लेख है, कति आउँछ त्यो फेरि एड गर्दै जाऊ। अनि फेरि प्लस अर्कोमा 3 लाख भनेर गर, अनि divided by 1.15 to the power 3 भनेर गर्ने, कति आउँछ। अनि फेरि अर्कोमा 3,50,000 भनेर छ नि, त्यसलाई गर, divided by 1.15 to the power 4 भनेर गर, यो कति आउँछ। अनि फेरि अर्कोमा 4 लाख्स भनेर गर, अनि 4 लाख्सलाई divided by 1.15 to the power 5, अनि त्योभन्दा पछाडिको वर्ष चाहिँ सधैँभरि 4 लाख 4 लाख 4 लाख भनेर छ। अब क्यालकुलेट गर्दै जाने है, 4 लाख्स भनेर गर, अनि divided by 1.15 to the power 6 भनेर गर है। त्यो गर्दाखेरि कति आउनेवाला छ क्यालकुलेट गर्ने। मैले चाहिँ सबलाई एकैचोटि एड गर्दै गइरहेको छु, तिमीहरूले आउँदैन भने वान बाई वान त्यो लेख्दै जाने है। अनि फेरि अर्कोमा 4 lakhs divided by 1.15 to the power 7 भनेर गर, त्यो गर्दा कति आउँछ, फेरि त्यसलाई पनि एड गर्ने। फेरि एट इयरको लागि पनि 4 लाख छ, अनि त्यसलाई divided by 1.15 to the power 8 भनेर गर्ने हो है। क्यालकुलेट गर्दाखेरि कति आउँछ गरेर हेर्दै जाऊ। अनि फेरि नाइन्थ इयरको लागि पनि 4 लाख्स भनेर छ, divided by 1.15 to the power 9, अनि फेरि फाइनल इयरको लागि त्यहाँ 4 लाख्स भनेर थियो है, 4 लाख्स अनि divided by 1.15 to the power 10 भनेर गर्ने। यो गर्दाखेरि अगाडिको पार्ट कति आउने रहेछ, 5,82,355 समथिङ आयो। ल यसलाई चाहिँ लेखिराख्ने है। अगाडिको यो सबै क्यालकुलेसन सक्दाखेरि योबाट 5 लाख अनि 82,355 भनेर क्यालकुलेट भयो, यहाँनिर 355 भनेर लेख, अनि माइनस आइसिओ भनेको 7 लाख भनेर छ नि त, सुरुवातको वर्षको क्यास फ्लो त्यहाँनिर 7 लाख भनेर छ। ल यो 7 लाख गर, योबाट यो 5,82,355बाट 7 लाखलाई माइनस गर, यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेसन हुन्छ, माइनस 1 लाख अनि 17,644.68 भनेर क्यालकुलेसन हुने रहेछ। ल यसलाई चाहिँ लेखिराख्ने। अब यो एनपिभी नेगेटिभमा क्यालकुलेट भयो भने तिमीले यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन भनेर डिसिजन दिएको हुनुपर्छ है। एनपिभी नेगेटिभमा आइरहेको छ भने तिमीले त्यस्तो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्नु हुँदैन, त्यस्तो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन। अब यसकै एनपिभी पोजिटिभमा आइरहेको थियो भने चाहिँ बल्ल यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, because यसले एनपिभी पोजिटिभमा दिइरहेको छ भनेर डिसिजन दिएको हुनुपर्छ है। त्यो एक लाइन डिसिजन चाहिँ लेख न ल, मैले सिकाइसकेको छु, एभ्री क्वेसनमा म आफैले डिसिजन लेखाइदिरहेको। अब यो एउटाको लागि चाहिँ तिमी आफैले गर्नु भनेको since NPV of the project is in negative, company should not accept the project भनेर डिसिजन दिने हो, अर एक लाइन लेखिदिने। I think यो क्वेसन भयो भन्ने लाग्छ। अब यही क्वेसनलाई अलिकति तिमीले सर्टकट चाहिँ बनाउन सक्छौ है, बट सर्टकट्स बनाउनको लागि यहाँनिर तिमीले थोरै पार्ट चाहिँ बुझेको हुनुपर्छ, म त्यो पार्ट डिस्कस गराइदिन्छु। यहाँनिर हेर त, तिमीलाई इयर वानको क्यास फ्लो छुट्टै दिएको छ, इयर टूको क्यास फ्लो छुट्टै दिएको छ, इयर थ्रीको क्यास फ्लो छुट्टै छ र इयर फोरसम्मको क्यास फ्लो छुट्टै छ। बट इयर फाइभबाट इयर टेनसम्मको क्यास फ्लो एउटै हो क्या है। 4 लाख 4 लाख रुपिस भनेर माथि पनि तिमीले टेबल कन्स्ट्रक्ट गरेको थियौ, यो टेबलमा हेर्दा पनि हुन्छ। यहाँनिर 1 year, 2 year, 3 year, 4 इयरको लागि छुट्टै क्यास फ्लो हो, बट फिफ्थ इयरबाट टेन्थ इयरसम्मको लागि चाहिँ एउटै क्यास फ्लो छ। त्यसै भए यो मिक्स क्यास फ्लो तिमीलाई प्रोभाइड गरिरहेको छ। इभन क्यास फ्लो पनि यहीँ दिएको छ, अनइभन क्यास फ्लो पनि यहीँ दिएको छ क्या है। 1 वर्षदेखि 4 वर्षसम्मको लागि यो अनइभन क्यास फ्लो हो है। 1 वर्षदेखि 4 वर्षसम्मको लागि चाहिँ तिमीलाई अनइभन क्यास फ्लो प्रोभाइड गरिरहेको छ। यो मैले 1 इयरदेखि 4 इयरसम्म लेखेको है। अनि यो 5 इयर्सदेखि 10 इयर्ससम्मको लागि चाहिँ फेरि इभन क्यास फ्लो प्रोभाइड गरिरहेको छ। अब त्यसो भए तिमीले 1 वर्षदेखि 4 वर्षसम्मको लागि चाहिँ अनइभनवाला रुल फलो गर्न सक्छौ, अनि 5 वर्षदेखि 10 इयर्ससम्मको लागि चाहिँ तिमीले फेरि इभन क्यास फ्लोवाला रुल फलो गरेर क्यालकुलेसन गर्न सक्छौ। त्यो भनेको मतलब यहाँनिर मैले थोरै फर्मुला सिकाउँछु, एकैछिन ध्यान दिने है। एनपिभी is equal to पहिला सुरु त यो है, अनइभनको लागि त यही हो, CF 1 divided by 1 plus K लेख्दै जाऊ है, अल्टरनेटिभली भनेर लेख, अनि 1 प्लस यो CF 1 divided by 1 plus K to the power 1 गर, अनि फेरि अर्कोमा CF 2 अनि divided by 1 plus K to the power 2 भनेर गर है। अनि फेरि अर्कोमा CF 3 भनेर लेख, अनि divided by 1 plus K to the power 3 भनेर लेखिराख है, टु the power 3 गर। अनि फेरि अर्कोमा CF 4। अहिले मैले आइआरआर सिकाउँदाखेरि यही मेथड सिकाइदिन्छु क्या है, यस्तै बेसिसमा मैले अहिले क्यालकुलेट गर्न सिकाउँछु, त्यही भएर यो मेथड पनि फलो गरिराख्ने। अनि फेरि अर्कोमा CF 4 divided by 1 plus K to the power 4 भनेर गर। अनि CF 5बाट तिम्रो चेन्ज छ क्या है। अब यहाँ तिमीले के गर्न सक्छौ त भन्दा यहाँनिर लेखिराख CF 5 multiply PVIFA गर्न सक्छौ क्या। 5 वर्षबाट पछाडि त सबै इयरको लागि एउटै क्यास फ्लो हो नि त, 5 वर्षभन्दा पछाडिको लागि एउटै क्यास फ्लो छ भने तिमीले CF5 multiply PVIFA अनि यहाँनिर के पर्सेन्टेज भनेर गर्न सक्छौ र यहाँनिर चाहिँ त्यो यान भनेर लेख्न पाउँदैनौ, यान माइनस कति वर्षसम्मको क्यास फ्लो गइसकेको छ। हेर त, यहाँनिर PVIFA के पर्सेन्टेज यान भनेर लेखे पनि भयो अहिलेको लागि। अब अलिक चाहिँ तिमीलाई सिम्प्लिफाई गर्नुपर्ने छ भने चाहिँ CF5 multiply PVIFA के पर्सेन्टेज यान भनेर लेख। त्यो यान भनेको 10 इयर भन्न खोजेको है। अनि फेरि अर्कोमा के गरिराख्ने त, जुन यो PVIFA के पर्सेन्टेज यान भनेर छ नि, यसलाई फेरि मैले यो ब्राकेट लेखिदिएँ। अब यो ब्राकेटबाट फेरि तिमीले के गर्नुपर्छ, जुन त्यो अगाडिको वर्षको PVIFA छ नि, त्यो गइसकेको वर्षको PVIFA क्या भनेको CF4सम्म त तिमीले छुट्टा छुट्टै वर्षको लागि छुट्टा छुट्टै अमाउन्ट लेखेको छौ नि त। CF1 divided by 1 plus K to the power 1 plus CF2 divided by 1 plus K to the power 2 गर्दै तिमीले 4 वर्षको लागि, 4 वर्षसम्मको लागि छुट्टा छुट्टै क्यास फ्लो लेखेको छौ भने त्यो 4 वर्षसम्मको PVIFA चाहिँ तिमीले माइनस गरिदिनुपर्छ। भनेको मतलब यहाँनिर PVIFA के पर्सेन्टेज अनि यान माइनस 6 अर 4 इयर्स, जुन त्यो अगाडिको CF4सम्म पुगेको छौ नि, हो त्यो 4 इयर्ससम्मको PVIFA भ्यालुलाई चाहिँ यहाँ माइनस गरिदिएर पनि तिमीले मल्टिप्लाई गरेर अनि क्यालकुलेसन गर्न सक्छौ। यो के गरेको भन्दा CF5देखि 10 इयर्ससम्म एउटै हो क्या है, त्यसलाई तिमीले PVIFA ले मल्टिप्लाई गर्न सक्छौ, बट सिधै PVIFA 15% 10 इयर्सले मल्टिप्लाई गरेर लेख्न पाउँदैनौ। त्यहाँनिर 5 वर्ष अगाडिको 4 वर्षको भ्यालु त अलरेडी अगाडि गइसक्यो नि त, हो त्यो 4 वर्षको भ्यालुलाई चाहिँ तिमीले माइनस गरिदिनुपर्छ। अगाडिको 4 वर्षको त्यो PVIFA भ्यालुलाई चाहिँ मैले यो पछाडि गएर माइनस गरिदिएको छु, हटाइदिएको छु क्या हो। त्यति गरेर पनि तिमीले क्यालकुलेसन गर्न सक्छौ। यति गर्यो भने चाहिँ अलिकति सर्टकट बन्छ क्या, त्यो तिमीले सबका सब लेखिराख्नु पर्दैन। यो मेथड फलो गरेर पनि क्यालकुलेसन गर्न सक्छौ। यो पार्ट चाहिँ बुझ्ने है। इफ यसरी तिमीलाई धेरै वर्षसम्मको लागि छ भने चाहिँ यही गर्नुपर्छ क्या। अहिले त 10 वर्षसम्मको लागि भयो, 15 वर्षसम्मको लागि आयो भने के गर्ने? ए यो मेथड नगरी सुख छैन, त्यही भएर यो मेथड पनि सिक्नु चाहिँ पर्छ है। यहाँनिर बुझिराख्ने, मैले फेरि अगेन भन्दैछु, त्यहाँनिर PVIFA के पर्सेन्टेज यान भनेको 15% 10 इयर्स भनेर गर्न जाने हो क्या। बट यो जुन CF5 भनेर छ, यो क्यास फ्लो 5 भनेको त तिम्रो 10 वर्षको लागि होइन नि त, 5 वर्षदेखि 10 वर्षसम्मको लागि मात्र हो क्या। त्यसो भए 5 वर्षदेखि 10 वर्षको लागि मात्र चेक गर्न गइरहेको हो भने तिमीले 1 वर्षदेखि 4 वर्षसम्मको भ्यालुलाई त माइनस गरिदिनु पर्यो नि त हो। त्यही भएर 1 वर्षदेखि 4 वर्षसम्मको भ्यालुलाई चाहिँ यहाँ गएर सब्सट्र्याक्ट गरिदिन गएको अर माइनस गरिदिन गएको, यति बुझ्ने हो, अरू केही पनि होइन है। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गरेर क्यालकुलेसन गर्न सक्छौ। यसको लागि पनि गइराख। NPV is equal to, हेर त CF1 भनेर त कति थियो, त्यो माइनस 10 लाख भनेर थियो, यहाँनिर लेखिराख न, यो एउटा मेथड चाहिँ लेखिराख ल, माइनस 10 लाख अनि डिभाइडेड बाई 1 प्लस के, त्यो 1 प्लस के भनेको 15% हो। अब 1 प्लस 0.15 to the power 1, अनि फेरि अर्कोमा I think 2,50,000 भनेर दिएको थियो है, 2,50,000 डिभाइडेड बाई यहाँनिर 1 प्लस के भनेको 1 प्लस 0.15 अनि टु the power 2, फेरि अर्कोमा CF3, CF3 भनेको हेर त कति छ, 3 लाख दिएको छ भन्ने लाग्छ है, 3 लाख अनि डिभाइडेड बाई फेरि यसमा 1 प्लस 0.15 अनि टु the power 3 भनेर गर्ने हो। अनि CF4 भनेको चाहिँ त्यहाँनिर 3,50,000 भनेर दिएको छ नि तिमीलाई, अनि डिभाइडेड बाई त्यसलाई 1 प्लस 0.15 टु the power 4 भनेर गर्ने। अब योभन्दा पछाडिको लाइन चाहिँ इम्पोर्टेन्ट हो क्या, त्यसमा प्लस भनेर गर CF5 multiply PVIFA के पर्सेन्टेज एन माइनस PVIFA के पर्सेन्टेज 4 इयर्स चाहिँ गर्नुपर्छ है। भनेको 5 वर्षदेखि 10 वर्षसम्मको क्यास फ्लो चाहिँ एउटै छ, त्यही भएर तिमीले त्यहाँ 5 वर्षदेखि 10 वर्षसम्मको लागि चाहिँ PVIFA calculate गर्न लागेको। अब तिमीले त्यहाँ फ्याक्टर हेर्दाखेरि के पर्सेन्टेज एन भनेर हेऱ्यौ भने त्यो भनेको त 10 वर्षको लागि तिमीले PVIFA value हेरेको हुन्छौ नि त। अब त्यो 10 वर्षको लागि क्यालकुलेट गर्न जान लागेको होइन, 5 वर्षदेखि 10 वर्षसम्मको लागि चाहिँ क्यालकुलेट गर्न लागेको। त्यही भएर 1 वर्षदेखि 4 वर्षसम्मको अलरेडी तिमीले अगाडि नै क्यालकुलेट गरिसकेका छौ, अगाडि नै पोस्टिङ गरिसकेका छौ, त्यही भएर त्यो PVIFA के पर्सेन्टेज 4 इयर्सलाई चाहिँ माइनस गरिदिनुपर्छ है। त्यसो भए यो ब्राकेटमा CF5 भनेको 4 लाख भनेर लेखिराख है, अनि मल्टिप्लाई यहाँनिर PVIFA के पर्सेन्टेज एन भनेको त्यो 15% 10 इयर्स हो क्या। हेर त 15% 10 इयर्समा भ्यालु कति छ, 5.0188 भनेर रहेछ। त्यसो भए यसलाई लगेर पोस्ट गर 5.0188 भनेर है। यो भयो तिम्रो 15% 10 इयर्सको भ्यालु हो, ध्यान दिने है। त्यो 15% 10 इयर्समा 5.0188 भनेर छ, बट यो भ्यालुले मल्टिप्लाई गरेर तिमीले क्यालकुलेट गर्न पाउँदैनौ। योबाट एक वर्षदेखि 4 वर्षसम्मको भ्यालुलाई चाहिँ माइनस गरिदिनुपर्छ। त्यसभए के पर्सेन्टेज भनेको 15% 4 इयर्सको भ्यालु चाहिँ तिमीले माइनस गरिदिनुपर्छ। हेर त, 15% 4 इयर्समा कति छ? 2.8550 भनेर भ्यालु रहेछ। हो, त्यो भ्यालुलाई चाहिँ तिमीले माइनस गरिदिनु पर्यो, 2.8550 भनेर माइनस गरिदियो। ल, यसलाई मल्टिप्लाई गर्ने र योबाट अगाडिको पार्ट सक्दाखेरि जुन भ्यालु आउँछ त्यसलाई चाहिँ माइनस आइसिओ भनेर गर। माइनस आइसिओ भनेको त्यो 7 लाख भनेर क्वेसनमा दिएको छ नि, हो त्यो 7 लाखलाई माइनस गरिदिने है। यो माथि पनि माइनस 7 लाख भनेर चाहिँ लेखिराख अरू माइनस आइसिओ भनेर चाहिँ लेखिराख्ने। ल, अब अगाडिको पार्टदेखि क्यालकुलेटर थिच्दै जाऊँ कति आउँछ है। पहिला सुरु यो अगाडिको पार्ट चाहिँ सबै सक त है, तिमीले माथि नै लेखिसक्या हो, माथि नै छुट्टा छुट्टै गरेको छ भने त्यही भ्यालु ल्याएर लेखिदिए पनि हुन्छ। अगाडिको पार्ट थियो माइनस 10 लाख अनि डिभाइडेड बाई 1.15 भनेर गर है, अनि फेरि plus 2,50,000 divided by 1.15 to the power 2 गर, योबाट कति आउँछ। फेरि अर्कोमा plus 3 lakhs divided by 1.15 to the power 3 भनेर गर, अनि नेक्स्ट वान भनेको चाहिँ 3,50,000 divided by 1.15 to the power 4 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट यो चारवटा पार्ट सक्दाखेरि आन्सर कति आउँछ? माइनस 2,83,160 or 161 भनेर लेख है। अनि प्लस अब यो पछाडिको पार्ट गर्ने हो क्या, पछाडिको पार्ट भनेको त्यो 4 लाख अनि मल्टिप्लाई 5.0188 माइनस 2.8550। त्यसपछि पहिला सुरु ब्राकेटभित्रको माइनसको काम चाहिँ गर, 5.0188 माइनस 2.8550 भनेर गर। त्यो गर्दाखेरि 2.1638 भनेर आउने रहेछ। अनि मल्टिप्लाई त्यसलाई चाहिँ बल्ल 4 लाखसँग मल्टिप्लाई गर्ने हो। यो गर्दाखेरि यहाँबाट कति आउँछ? 8,65,520 भनेर क्यालकुलेट भयो है। ल, यहाँ लगेर लेख 8 लाख अनि 65,520 अनि माइनस आइसिओ भनेको त्यो 7 लाख भनेर थियो। ल, यो 7 लाखलाई यहाँ लगेर माइनस गरिदिने। अब योबाट बल्ल तिम्रो एनपिभी क्यालकुलेट हुन्छ। गर त कति आउँछ? माइनस 2,83,161 अनि प्लस यो 8 लाख अनि 65,520 गर। यो गर्दाखेरि 5,82,359 आयो, माइनस 7 लाख भनेर गरिदिने। ल, यो गर्दाखेरि यहाँबाट 1,17,641 भनेर माइनसमा आउँछ। अलिअलि डिफ्रेन्स आयो होला, त्यो डिफ्रेन्सले केही पनि फरक पार्दैन है। माथि तिमीले फर्मुला युज गरेको छौ, तल पिबिआइएफए युज गरिरहेको छौ, त्यही भएर अलिअलि डेसिमलमा अरू अलिअलि फिगरमा चेन्ज आउन सक्छ, त्यसले केही पनि इम्प्याक्ट पार्नेवाला छैन। ल, यसरी 1,17,641 चाहिँ नेगेटिभमा आउँछ। अब यो नेगेटिभमा आयो भने कम्पनीले त्यस्तो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्नु हुँदैन भनेर डिसिजन दिएको हुनुपर्छ। हेर त माथि 1,17,644 आएको रहेछ, यसमा 641 आएको छ, त्यही 3-4 रुपियाँको फरक आयो, केही पनि फरक हुँदैन है। यति पार्ट चाहिँ बुझिराख्ने। धेरै वर्षसम्मको तिमीलाई क्यास फ्लो क्यालकुलेट गर्नुपर्ने छ अर एनपिभी क्यालकुलेट गर्नुपर्ने छ भने यो मेथड फलो गरेर तिमीले सर्टकट्स पनि बनाउन चाहिँ सक्छौ। यति हो सिकाउन खोजेको है, अलिकति डिफ्रेन्टवाला पार्ट थियो, बुझ्नु चाहिँ पर्यो, त्यस्तो गाह्रो केही होइन क्या है। ल, अब त्यसो भए म अर्को क्वेसनमा पनि गइहाल्छु। हेर त बी नम्बरमा what is its internal rate of return भनेर सोधिरहेको छ है। Internal rate of return calculate गर्नको लागि सोधेको। अब internal rate of return calculate गर्नको लागि फेरि तिमीले स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4 सम्म चाहिँ जानु पर्यो क्या है। स्टेप 1मा के भन्छ, स्टेप 2 ले के भन्छ, त्यो कामहरू चाहिँ तिमीले फलो गर्दै जानुपर्छ। यहाँनिर लेख बी नम्बर भनेर। अनि बी नम्बरमा आइआरआर क्यालकुलेट गर्नको लागि सोधिरहेको भने पहिला सुरु त आइआरआर भनेर लेख। अनि आइआरआर क्यालकुलेट गर्नको लागि यो अनइभन क्यास फ्लो हो, अनइभन क्यास फ्लोको लागि स्टेप 1 भनेर लेखिराख। स्टेप 1मा फेक पेब्याक पिरियड भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर फेक पे ब्याक पिरियड भनेर लेख यहाँनिर है, फेक पेब्याक पिरियड गरिराख्ने। अब फेक पेब्याक पिरियड क्यालकुलेट गर्नको लागि ICO divided by average cash flow भनेर गर्नुपर्छ। यहाँनिर ICO divided by average cash flow भनेर गर। अब आइसिओ त त्यो जिरो पिरियडको अमाउन्टलाई आइसिओ भन्ने हो है, त्यो भनेको 7 लाख भनेर छ नि, हो त्यो 7 लाख चाहिँ तिम्रो लागि आइसिओ। अब divided by average cash flow भनेको एक वर्षदेखि 10 वर्षसम्मको क्यास फ्लोलाई एड गर्दै जाने अनि डिभाइडेड बाई 10 भनेर गरिदिने, त्योबाट कति क्यालकुलेट हुन्छ, that will be your average cash flow। भनेको मतलब मैले चाहिँ अब क्यालकुलेटर थिचिदिन सुरु गरेँ। ल, त्यहाँनिर इयर 1 को लागि माइनस 10 लाख भनेर दिएको छ है, त्यो खिच्ने। अनि प्लस 2,50,000 दिएको थियो इयर 1 को लागि, फेरि अर्कोमा 3 लाख भनेर दिएको छ इयर 3 को लागि, अनि फेरि अर्कोमा इयर 4 को लागि 3,50,000 भनेर दिएको छ है, त्यो टोटल गरेर कति आउँछ। अनि फेरि इयर 5देखि इयर 10सम्म त एउटै क्यास फ्लो हो नि त। भनेको मतलब 5 वर्षको लागि एउटै हो, 6 वर्षको लागि, 7 वर्षको लागि, 8 वर्षको लागि, 9 वर्षको लागि, 10 वर्षको लागि एउटै क्यास फ्लो हो क्या। 4 लाख 4 लाख 4 लाख 4 लाख भनेर आउनेवाला छ। कति वर्षको लागि एउटै क्यास फ्लो? 5 6 7 8 9 10 भनेको 6 वर्षको लागि चाहिँ एउटै क्यास फ्लो हुने रहेछ। हेर त, त्यसो भए यो 6 वर्षको क्यास फ्लोलाई 4 लाख 4 लाख 4 लाख गरेर एड गर्नुभन्दा 4 लाख मल्टिप्लाई 6 भनेर गरिदियो भने एकैचोटि आइहाल्छ। त्यसो भए यसलाई मैले के गरिदिएँ, 4 लाख अनि मल्टिप्लाई 6 भनेर लेखिदिएँ है। यो गर्दाखेरि टोटल 10 वर्षको क्यास फ्लो आउने रहेछ 23 लाख भनेर। अनि 23 लाख डिभाइडेड बाई 10 भनेर गरिदियो। त्यो गर्दाखेरि यहाँबाट कति आउँछ, 2,30,000 भनेर क्यालकुलेट हुने रहेछ। ल यहाँबाट 2,30,000ले डिभाइड गरिदिने है। अब 7 लाख डिभाइडेड बाई 2,30,000 भनेर गर, त्योबाट कति क्यालकुलेट हुन्छ गरेर हेर त। यो गर्दाखेरि 3.043 समथिङ आउँछ, लेखिराख 3.0434 भनेर आउने रहेछ है। 34 ल 7 पनि छ, मैले 7लाई पनि लेखिदिएँ। यसलाई चाहिँ हामी फ्याक्टर भनेर भन्छौँ। अब फ्याक्टर क्यालकुलेट गरिसकेपछि अर्को लाइनमा चाहिँ तिमीले रिफर गर्नुपर्ने हुन्छ। रिफर गर्दाखेरि जहिले पनि पिभिआइएफए टेबलमा रिफर गर्नुपर्छ है भनेर भनेको थिएँ है। त्यसो भए रिफरिङ पिभिआइएफए टेबल अनि फ्याक्टर लाइज नियरेस्ट भनेर लेखिराख्ने है, लाइज नियरेस्ट। अब त्यो पिभिआइएफए टेबल पल्टाएर 15 पर्सेन्टेजबाट राइट ह्यान्ड साइडतिर, सरी 15 पर्सेन्टेजबाट होइन है, यहाँनिर 10 इयरबाट राइट ह्यान्ड साइडतिर हेर्दै आउने, तिमीलाई चाहिने फ्याक्टर चाहिँ कहाँतिर पर्ने रहेछ भनेर खोज्नतिर लाग्ने हो है। ओके, अर्को स्टेपमा गएर चाहिँ तिमीले रिफरिङ पिभिआइएफए टेबल भनेर गर्नुपर्छ है। त्यसो भए लेखिराख रिफरिङ पिभिआइएफए टेबल भनेर है। यहाँनिर लेखिराख स्टेप 2 भनेर। स्टेप 2मा रिफरिङ पिभिआइएफए टेबल भनेर गर्ने हो, लेख न है। रिफरिङ अनि पिभिआइएफए टेबल भनेर गर, रिफरिङ पिभिआइएफए टेबल अनि फ्याक्टर लाइज नियरेस्ट भनेर लेख है। पिभिआइएफए टेबल फ्याक्टर लाइज नियरेस्ट भनेर लेख, फ्याक्टर अनि लाइज नियरेस्ट भनेर गर। अहिले चाहिँ मैले जुन मेथड सिकाइरहेको हो हिजो अस्तिसम्म त्यही मेथड सिकाउँछु, यसको लागि तिमीले अर्को मेथडबाट पनि गर्न चाहिँ सक्छौ है। Referring PVIFA table factor lies nearest भनेर लेख। कति इयर्समा रिफर गर्ने हो तिमीले, यहाँनिर 10 इयर्समा चाहिँ रिफर गर्ने हो है। यहाँनिर 10 इयर्स भनेर पनि लेखिराख। अनि 10 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाऊ त पिभिआइएफए टेबलमा तिमीलाई चाहिरहेको यो 3.04 चाहिँ कतातिर पर्ने रहेछ क्यालकुलेट गरेर हेर्नुपर्छ है। और त्यो पिभिआइएफए चाहिँ कहाँतिर पर्छ भनेर चाहिँ खोजेको हुनुपर्छ। 3.04 चाहिरहेको छ, 3.04 भनेको अराउन्ड 30 पर्सेन्टेजतिर पर्ने रहेछ, 30 पर्सेन्टेजतिर भनेर लेख्थ्यौँ है। यहाँनिर referring PVIFA table factor lies nearest 30 percentage भनेर लेख। ल लाइज नियरेस्ट 30 पर्सेन्टेज गर्ने। अब त्यसो भए तिमीले ट्राई गर्दाखेरि 30 पर्सेन्टेजमा ट्राई गर्ने हो क्या। मैले अहिले के भन्दैछु, हिजो अस्तिसम्म जुन मेथड सिकाइरहेको थिएँ त्यही मेथड फलो गर्नको लागि मात्र सिकाइरहेको हो क्या, बट तिमीले यसको लागि अर्को मेथड पनि फलो गर्न चाहिँ सक्छौ। अब यहाँनिर तिमीले स्टेप 2मा लाइज नियरेस्ट 30 पर्सेन्टेज भनेर क्यालकुलेट गरेको हो भने स्टेप 3मा ट्रायल एन्ड इरर गर्न सक्छौ। यहाँनिर स्टेप 3 भनेर लेख, स्टेप 3मा ट्रायल एन्ड इरर भनेर गर्नु। अब ट्रायल एन्ड इरर गर्दाखेरि त्यत्रो त्यो 10 वर्षको लागि सबका सब क्यास फ्लो लेखेर तिमीले सम्भव छैन क्या। त्यही भएर मैले अघि सर्टकट मेथड पनि सिकाइदिएको थिएँ। यहाँनिर ट्रायल एन्ड इरर भनेर लेख। अब ट्रायल एन्ड इररको लागि पहिला सुरु त यहाँनिर ट्राई एट 30 पर्सेन्टेज भनेर गर है, ट्राई एट 30 पर्सेन्टेज भनेर गर्ने। अब 30 पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि यहाँनिर एनपिभी क्यालकुलेट गर्नुपर्ने हो। एनपिभीको लागि फर्मुला लेखिराख, CF1 अनि डिभाइडेड बाई, माथि नै फर्मुला लेखिसकेका छौ। अब यति धेरै लेन्दी फर्मुला आयो भने, यति धेरै लेन्दी क्यास फ्लोवाला क्वेसन आयो भने चाहिँ तिमीले फर्मुला लेखिराख्नु पर्दैन है, त्यही फर्मुलालाई अगेन एन्ड अगेन सो गरिराख्नु पर्दैन। यहाँनिर CF1 divided by 1 plus K to the power 1 गर, अनि फेरि अर्कोमा CF2 divided by 1 plus K अनि टु the power 2 भनेर लेखिराख। फेरि अर्कोमा CF3 अनि divided by 1 plus K to the power 3 भनेर गर, अनि फेरि अर्कोमा CF3 भनेर लेख है, CF3 अनि divided by 1 plus K to the power CF4 है, CF4 divided by 1 plus K अनि टु the power 4 भनेर लेख। अनि फेरि अर्कोमा चाहिँ अघि गरेको मेथड फलो गर्ने हो है। यहाँनिर ब्राकेट भनेर ओपनिङ ब्राकेट लेख, अनि फेरि अर्कोमा CF5 गर, मल्टिप्लाई PVIFA है, मल्टिप्लाई PVIFA अनि यहाँनिर के पर्सेन्टेज एन भनेर लेख, अनि माइनस फेरि अर्कोमा PVIFA को PVIFA कति वर्षको भ्यालु सकिसकेको छ अगाडि के अनि 4 इयर्स भनेर गर्ने। ल योबाट पनि तिमीले एनपिभी क्यालकुलेट गर्न सक्छौ है। यसलाई ब्राकेट क्लोज गरिराख अनि माइनस फेरि आइसियुको माइनस आइसियु लेख। ल, यसमा लगेर भ्यालु सब्सटिट्युट गर। यो एउटाको लागि चाहिँ ट्राई गर, अनि त्यस पछाडि म मेथड सिकाइहाल्छु क्या। हेर न, सिएफ वान भनेको कति छ? माइनस 10 लाख भनेर छ होइन, त्यहाँनिर माइनस 10 लाख भनेर लेख। अनि डिभाइडेड बाई वान प्लस के भनेको वान प्लस 30 पर्सेन्टेजमा ट्राई गर्न लागिरहेको हो नि त, 0.13 अनि टु the power one भनेर गर। अनि फेरि अर्कोमा सिएफ टू, सिएफ टू भनेको त्यहाँनिर 2,50,000 भनेर छ नि त, अनि डिभाइडेड बाई वान प्लस के, त्यो भनेको वान प्लस 0.25 भनेर लेखिराख है। अनि फेरि to the power two, sorry one plus 0.30 है, one plus 0.30 to the power two गर। अनि फेरि अर्कोमा सिएफ थ्री भनेको 3 लाख रुपिज प्रोभाइड गरेको छ तिमीलाई, त्यहाँनिर 3 लाख भनेर लेख। अनि फेरि divided by one plus 0.13 to the power three भनेर गर। अनि फेरि अर्कोमा CF four that is 3,50,000 भनेर प्रोभाइड गरेको थियो तिमीलाई, divided by one plus के, वान प्लस के भनेको one plus 0.30 to the power four भनेर गर्ने, यो भयो। अनि यहाँनिर प्लस सिएफ फाइभ गर्नुपर्छ। प्लस सिएफ फाइभ भनेको फिफ्थ इयरको क्यास फ्लो, फिफ्थ इयरको क्यास फ्लो भनेको हेर त त्यहाँनिर तिमीलाई 4 लाख भनेर दिएको छ है, 4 लाख भनेर लेख। अनि मल्टिप्लाई पिभिआइएफए को यो पिभिआइएफए जस्ताको त्यस्तै लेख अहिलेको लागि चाहिँ है। अनि मल्टी के भनेको त्यहाँनिर 30 पर्सेन्टेज हो क्या, अनि एन भनेको 10 इयर्स हो है, माइनस अब फेरि यसमा पिभिआइएफए के पर्सेन्टेज भनेको जस्ताको त्यस्तै अटेन भने तलको लाइनमा लेख है, पिभिआइएफए को पिभिआइएफए अनि फेरि 30 पर्सेन्टेज, अब यहाँ चाहिँ 4 इयर्स, 4 इयर्ससम्मको क्यास फ्लो अगाडि लेखिसकेका छौ, त्यही भएर त्यो 4 इयर्ससम्मको पिभिआइएफएलाई चाहिँ हटाइदिनुपर्छ तिमीले है। अनि माइनस 7 लाखको यहाँनिर 7 लाख भनेर लेखिराख। ल, यति गर्न आयो भने योबाट तिम्रो एउटा एनपिभी क्यालकुलेट हुन्छ है। यो एनपिभी क्यालकुलेट गरिदेऊ कति आउनेवाला छ। पहिला सुरु त यो अगाडिको चारवटा पार्ट चाहिँ डिभाइड गरेर लेखिहाल त कति आउँछ, एकैचोटि गर ल। यति धेरै क्वेसन लेन्दी आइरहेको छ भने त अब तिमीले एकैचोटि क्यालकुलेटर थिच्न पनि सिक्नुपर्छ, नत्र भने त धेरै टाइम लाग्छ नि यो है। त्यो 10 लाख छ डिभाइडेड बाई 1.30 गर है, कति आउनेवाला छ? 7,69,230.7 भनेर आउँछ। अनि फेरि अर्कोमा plus 2,50,000 divided by 1.30 to the power 2 गर है। अनि फेरि अर्कोमा 3 lakh divided by 1.30 to the power 3 गर। ओके, नेक्स्ट वान कति आउँछ? अनि फेरि अर्कोमा 3,50,000 divided by 1.30 to the power 4 भनेर गरिदियो। 4 इयर्ससम्मको सबै क्यालकुलेसन सक्दाखेरि योबाट माइनस 3,62,000 समथिङ आएको छ, 3,62,207 भनेर आएको छ। ल, 207 भनेर लेख है, यो 4 इयर्ससम्मको सकेको हो क्या। अनि यहाँनिर प्लस गरेर यो ओपनिङ ब्राकेट लेख, अनि फेरि 4 लाखको 4 लाख भनेर गइराख, मल्टिप्लाई हेर त यो 30 पर्सेन्टेज 10 इयर्समा भ्यालु कति छ है, 30 पर्सेन्टेज अनि 10 इयर्समा हेर्ने ल, 30 पर्सेन्टेज 10 इयर्सको पिभिआइएफए भ्यालु हेर, 30 पर्सेन्टेज 10 इयर्समा I think 3.0915 भनेर छ, यसलाई लगेर पोस्ट गर है, 3.0915 भनेर छ भन्ने लाग्छ। 30 पर्सेन्टेज 10 इयर्सको भ्यालु लेखिरहेको। अनि फेरि यहाँनिर 30 पर्सेन्टेज 4 इयर्सको भ्यालु चाहिँ तिमीले माइनस गर्नुपर्छ। त्यसपछि 30 पर्सेन्टेज 4 इयर्समा भ्यालु कति छ? 2.1662 भनेर रहेछ, हेर त 2.16 अनि 62 भनेर छ। ल, यसलाई माइनस गरिदिने अनि ब्राकेट क्लोज गर, माइनस 7 लाखको माइनस 7 लाख भनेर गरिदियो। योबाट अब क्यालकुलेटर चाहिँ खिचौँ त, अगाडिको पार्ट सबै सक्दियौ, कति आउँछ। पहिला सुरु यो सानो ब्राकेटको काम गर्नु पर्यो नि, त्यो भनेको 3.0915 माइनस 2 पोइन्ट हो है, त्यहाँ 2.1 अनि 662 भनेर लेख, 2.1662 भनेर गर। त्यो गर्दाखेरि 1 0 पोइन्ट समथिङ आउँछ भन्ने लाग्यो, मल्टिप्लाई 4 लाख भनेर गर है। त्यो गर्दाखेरि कति आउँछ हेर, 3,70,120 भनेर आयो। अनि फेरि अगाडिकै पार्ट माइनसमा छ हेर त, माइनस फेरि 3,62,207। अब यो स्टेप बाई स्टेप क्यालकुलेसन गर्दै जाऊ है, त्यो तिम्रो काम हो क्या। अनि यो पछाडिको पार्टसँग एड गर्दाखेरि त्योबाट कति आउने रहेछ? 7,913 भनेर आउनेवाला रहेछ। ल लेख, यो गर्दाखेरि अगाडिको पार्ट सबै सक्दाखेरि 7,913 आयो अनि माइनस फेरि 7 लाखको माइनस 7 लाख भनेर गर्नु पर्यो। यो गर्दाखेरि त झन् धेरै नेगेटिभमा भ्यालु आउने रहेछ क्या है। त्यो गरेर त यो 7,913 अनि माइनस 7 लाख गर्दाखेरि योबाट 6,92,000 समथिङ आइरहेको छ, 6,92,087 भनेर क्यालकुलेट भयो। अब मेन पार्ट बुझ्नुपर्ने भनेको यहीँबाट तिमीले अलिकति लिएर आउनुपर्छ है। तिमीले जुन नर्मल्ली अब यो सिधा सिधा बाटो हिँडेर यो त क्यालकुलेसन गर्न 3 घन्टा त यहीँ लाग्छ तिमीलाई, त्यही भएर अलिकति ध्यान दिने। अघि भर्खर पनि तिमीले एउटा एनपिभी क्यालकुलेट गरिसकेका थियौ क्या, मैले त्यहीँबाट पनि भनिदिन सक्थेँ है, त्यहीँबाट पनि क्यालकुलेसन यसरी गर्न सकिन्छ भन्न सक्थेँ, बट तिमीलाई यसरी मैले सिकाइरहेको हो नि त। अहिले भर्खरै जुन प्रोसेस फलो गरेको छौ त्यसरी नै सिकाइरहेको हो हिजोसम्म, त्यही भएर डाइरेक्ट चेन्ज गर्दाखेरि तिमीलाई गाह्रो पर्छ भनेर मैले त्यो एकचोटि 30 पर्सेन्टेजको लागि चाहिँ क्यालकुलेट गरिदिएँ। अब तिमीले यहाँनिर के गर्न सक्छौ भन्दा अघि भर्खर तिमीले एउटा 15 पर्सेन्टेजमा पनि एनपिभी क्यालकुलेट गरेको हो क्या, मैले त्यहाँ स्क्रिनमा टिक लगाइदिएको छु, हेर यो कतिमा क्यालकुलेट गरेको वाला एनपिभी हो, 15 पर्सेन्टेजमा क्यालकुलेट गरेको वाला एनपिभी हो। अनि आइआरआर क्यालकुलेट गर्नको लागि के भनेको थिएँ मैले, एकचोटि पोजिटिभ एनपिभी क्यालकुलेट गर्नुपर्छ, एकचोटि नेगेटिभ एनपिभी क्यालकुलेट गरेको हुनैपर्छ भनेर भने हो नि त। त्यसो भए तिमीले 15 पर्सेन्टेजमा क्यालकुलेट गर्दा नै त्यो भ्यालु नेगेटिभमा आइरहेको छ भने अब तिमीले के गर्न सक्छौ त, 15 पर्सेन्टेजभन्दा कम रेटमा एकैचोटि क्यालकुलेट गरिदिन पनि सक्छौ। यहाँनिर एक लाइन लेख्ने हो क्या है, we have already NPV at 15 percentage, 15 पर्सेन्टेजमा हामीसँग अलरेडी एनपिभी छ अनि that NPV is in negative, त्यो एनपिभी चाहिँ नेगेटिभमा क्यालकुलेट गरेको छौँ। त्यसो भए अब एकचोटि नेगेटिभमा एनपिभी क्यालकुलेट गरिसकेको हो भने अर्कोचोटि तिमीलाई पोजिटिभमा एनपिभी क्यालकुलेट गर्नुपर्नेछ। पोजिटिभमा एनपिभी क्यालकुलेट गर्नको लागि रेटलाई घटाउनुपर्छ, त्यही भएर मैले 15 पर्सेन्टेजमा ट्राई गरेँ भनेर यति लाइन लेखेर तिमीले सिधै 10 पर्सेन्टेजमा ट्राई गरेको भए पनि हुन्थ्यो है। अब यति धेरै लेन्दी क्वेसन आइरहेको छ भने तिमीले त्यो सर्टकट मेथड पनि अलिअलि सिक्दै गर्नुपर्छ। हेर न, अब यो रिफर गरेर तिमीले 30 पर्सेन्टेजमा ट्राई गर्दाखेरि त नेगेटिभ भ्यालु कति आएको छ, 6,92,087 भनेर आएको छ क्या। अब यसलाई पोजिटिभ बनाउनको लागि 25 पर्सेन्टेजमा ट्राई गर्ने, फेरि 20 पर्सेन्टेजमा ट्राई गर्ने, फेरि 15 पर्सेन्टेजमा ट्राई गर्ने गर्न थाल्यो भने तिम्रो 3 घन्टा त त्यहीँ स्वाहा हुन्छ। त्यही भएर तिमीले त्यसरी गर्न सक्दैनौ, त्यही भएर अलिकति दिमाग चाहिँ लगाउनु पर्छ। यहाँनिर अघि नै माथि 15 पर्सेन्टेजमा ट्राई गरिसकेको छौ, 15 पर्सेन्टेजमा ट्राई गर्दाखेरि नै नेगेटिभ भ्यालु आइसकेको छ भने जसरी हुन्छ तिमीलाई पोजिटिभ भ्यालु क्यालकुलेट गर्नुपर्ने छ क्या। अब पोजिटिभ भ्यालु क्यालकुलेट गर्नको लागि तिमीले के गर्ने हो त, 15 पर्सेन्टेजबाट त रेटलाई अझ घटाउनु पर्ने रहेछ भनेर त्यहाँ माथि नै आइडिया दिइसक्यो त है। त्यसो भए तिमीले 10 पर्सेन्टेजमा ट्राई गर्न सक्छौ, 10 पर्सेन्टेजभन्दा अझै कममा पनि ट्राई गर्न सक्छौ। र अब फेरि यो स्टेप त किन गरे त सर, यो स्टेप त त्यतिकै बेकार गयो त भन्लौ। यो स्टेप गरिसकेपछि तिमीले ल्याङ्ग्वेज लेखेर पनि गर्न सक्छौ। यहाँनिर लेखिराख है, यहाँनिर एट 30 पर्सेन्टेज भनेर लेखिराख है। At 30 percentage NPV is minus यति आएको छ, माइनस भनेर लेखिराख, माइनस 6,92,087 भनेर गर। अनि सिमिलरली भनेर लेखिराख है, सिमिलरली भनेर लेख। अर्कोमा तिमीले 15 पर्सेन्टेजमा पनि माथि नै क्यालकुलेट गरिसकेका छौ नि त, त्यो कुरालाई पनि तिमीले यहाँ ल्याङ्ग्वेजमा क्लियर गरिदिने हो क्या। Similarly at 15 percentage, at 15 percentage the NPV is लेखिराख, the NPV is negative, NPV is negative कति आएको छ हेर त, 1,17,641 or 44 something यस्तै क्यालकुलेट गरेको छ। ल हेर, 15 पर्सेन्टेजमा पनि एनपिभी केमा आइरहेको छ, यो नेगेटिभमै आइरहेको छ। सो फर पोजिटिभ एनपिभी भनेर लेख, for positive NPV, for positive NPV we can reduce a risk भनेर लेख, sorry we can reduce a rate भनेर लेख, we can reduce a rate below, we can reduce a rate below 15 percentage भनेर लेखिराख। अघि नै 15 पर्सेन्टेजमा पनि गरिसके हो क्या, त्यसपछि अझै तिमीले पोजिटिभमा एनपिभी क्यालकुलेट गर्नको लागि के गर्न सक्छौ, 15 पर्सेन्टेजभन्दा कममा पनि ट्राई गर्न सक्छौ। अब यसरी दुई तिनचोटि ट्राई गरिसक्यौ भने एकैचोटि 10 पर्सेन्टेजमा गरे पनि हुन्छ, 5 पर्सेन्टेजमा ट्राई गरिदिए पनि हुन्छ, 7 पर्सेन्टेजमा ट्राई गरिदिए पनि हुन्छ। ल मैले चाहिँ यहाँनिर 10 पर्सेन्टेजमै ट्राई गरिदिएँ, 10 पर्सेन्टेजमा क्यालकुलेट गरेर हेर्ने है। अघि 15 पर्सेन्टेजमा ट्राई गर्दाखेरि नेगेटिभमा आएको छ भ्यालु। अब एकचोटि पोजिटिभमा एनपिभी क्यालकुलेट गर्नै पर्छ, एकचोटि नेगेटिभमा एनपिभी क्यालकुलेट गर्नै पर्छ। नेगेटिभमा क्यालकुलेसन भइसकेको हो भने जसरी हुन्छ तिमीले पोजिटिभमा चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब पोजिटिभमा क्यालकुलेट गर्नको लागि रेटलाई घटाउनु पर्छ, त्यही भएर 15 पर्सेन्टेजभन्दा पनि अझै तलमा चाहिँ ट्राई गर्नुपर्ने रहेछ भनेर त्यहाँनिर तिमीले न्यारेसन लेखिसक्यौ। त्यति गरेर अब तिमीले यहाँ सिधै एनपिभी भनेर लेख्ने। ल गर, एनपिभी is equal to, अब फर्मुला लेख्नतिर लाग्ने होइन है, सिधै यो क्यालकुलेट गर्नतिर लाग्ने हो। यहाँनिर माइनस 10 लाख भनेर थियो, अनि बाई अब 1.10 मैले सिधै लेखिदिएँ। अनि फेरि अर्कोमा 2,50,000 भनेर गर है। अनि डिभाइडेड बाई फेरि अर्कोमा 1.10 to the power 2 भनेर गर। अनि फेरि अर्कोमा 3 लाख्स भनेर छ। यो अब आउँछ, म छिटो छिटो गएँ ल, मैले बुझाउनु पर्ने पार्ट बुझाइसकेँ। अनि divided by 1.10 to the power 3 गर। अनि फेरि अर्कोमा 3,50,000 भनेर लेख। अनि डिभाइडेड बाई 1.10 अनि टु the power 4 भनेर गर। यहाँसम्म त भयो है, छुट्टा छुट्टै क्यास फ्लो थियो, यो पार्टसम्म त भइहाल्यो। अनि फेरि ठुलो ब्राकेटले ओपन गर। अनि अर्कोमा 4 लाख्स भनेर छ, यहाँनिर 4 लाख्स लेख, मल्टिप्लाई पिभिआइएफए। त्यो पिभिआइएफए कतिमा हेर्नुपर्छ? अब 10% 10 इयर्समा हेर्ने हो क्या। हेर त, 10% 10 इयर्सको पिभिआइएफए भ्यालु कति छ? मसँग चाहिँ अब यहाँ पिभिआइएफए टेबल अगाडि छ, त्यही भएर मैले हेरेँ। हेर, 10% 10 इयर्सको भ्यालु 6.1446 भनेर रहेछ। मैले त्यसलाई सिधै लगेर पोस्ट गरिदिएँ 6.1446। अनि फेरि माइनस 10% 4 इयर्सको भ्यालु हेर्नुपर्छ क्या। 10% 4 इयर्समा 3.1669 भनेर रहेछ। ल लेख, 3.1669 भनेर छ। यसलाई माइनस गरिदिने र पछाडि गएर माइनस आइसियो, त्यो भनेको 7 लाख्सलाई माइनस गरिदिनु पर्यो। ल, अब यति कामबाट अझै पनि पोजिटिभ क्यालकुलेट भएन भने तिमीले 5 पर्सेन्टेजमा ट्राई गर्नुपर्छ क्या। त्यही भएर यो क्वेसन अलिकति कम्प्लिकेटेड थियो है। यो एउटा एटलिस्ट यस्तो क्वेसन एउटा चाहिँ तिमीले प्र्याक्टिस गरेर जानै पर्छ, भन्न सकिँदैन है। क्वेसन त जस्तो सुकै पनि आइदिन सक्छ। अब सिलेबसमा भएको क्वेसन त एटलिस्ट कभर चाहिँ हुनुपर्छ क्या। गर त, यो अगाडिको माइनस 10 लाख गर, अनि डिभाइडेड बाई 1.10 कति आउँछ? अनि फेरि 2,50,000 divided by 1.10 गर, नेक्स्ट वान कति आउने रहेछ? फेरि अर्कोमा 3 lakhs divided by one point, sorry, अगाडिको पार्टदेखि फेरि गर्दै जाऊ ल। यहाँ एउटा फिगर मिस्टेक भयो भने फेरि सबका सब मिस्टेक हुन्छ, त्यही भएर गर्दै जाऊ। कति आउँछ? 2,50,000 divided by 1.10 to the power 2 गर, कति आयो? अनि फेरि अर्कोमा 3 लाख्स गर, त्यो कति आउँछ? क्यालकुलेसन चाहिँ तिमीहरूले पनि गर्दै जाऊ न, कति कति आउँछ है। ल, यो अगाडिको सबै पार्ट सक्दाखेरि माइनस 2,38,030 भनेर आयो है। अगाडिको यो सबै पार्ट कम्प्लिट गर्दाखेरि भनेको यो चारवटा क्यास फ्लो कम्प्लिट गर्दाखेरि तिम्रो एन्सर आउँछ 2 लाख अनि 38,030 भनेर आउँछ, नेगेटिभमा आयो है। अनि फेरि यो पछाडिको पार्ट पनि गर। पछाडिको पार्टमा पहिला सुरु स्मल ब्राकेटको काम गर्नुपर्छ, सानो ब्राकेटको काम गर्नुपर्छ। त्यो भनेको 6.1446 अनि माइनस 3.1669 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? त्यसलाई 4 लाक्सले मल्टिप्लाई गर है, मल्टिप्लाई 4 लाक्स भनेर गर्नु। यो गर्दाखेरि 11,91,080 भनेर आयो। लेख, 11 लाक्स अनि 91,080 भनेर क्यालकुलेट भयो। अनि पछाडिको फेरि 7 लाक्सलाई जस्ताको त्यस्तै यहाँनिर 7 लाक्स भनेर लेखिदिने है। अब यति गरिसकेपछि यहाँबाट एनपिभी तिम्रो क्यालकुलेट हुन्छ। गर त, त्यो 11,91,080 जस्ताको त्यस्तै, अनि त्यसमा माइनस 2,38,030 भनेर गर, कति आउँछ? अनि फेरि त्योबाट माइनस 7 लाक्स भनेर गरिदिनु। त्यो गर्दाखेरि 2,59,050 भनेर आउने रहेछ। ल, पोजिटिभमा क्यालकुलेट भयो, बल्ल तिम्रो काम सकिन्छ। अब 2 लाख अनि 53,050 भनेर लेख। यति गरिसकेपछि अब फाइनल्ली तिमीले इन्टरपोलेसन गर्न सक्छौ। यहाँनिर इन्टरपोलेसन भनेर लेख है, बाई इन्टरपोलेसन लेख, बाई इन्टरपोलेसन भनेर गर। अब स्टेप 3 त्यहाँ स्किप भइसक्यो क्या, हामीले स्टेप 3को कामलाई स्किप गरिदिइसक्यौँ, त्यही भएर मैले बाई इन्टरपोलेसन चाहिँ लेखिदिएँ स्टेप 4 भन्दा पनि। अब तिमीले स्टेप 4 नै लेखेर गर्दा पनि केही फरक चाहिँ पर्दैन क्या है। बाई इन्टरपोलेसन लेख। अब इन्टरपोलेसनमा IRR is equal to lower rate, अब यो फर्मुला त सबलाई कण्ठ भइसक्यो, अनि प्लस यहाँनिर एनपिभी एट लोवर रेट भनेर गर्नुपर्छ, एनपिभी एट लोवर रेट गर, अनि फेरि divided by NPV at lower रेटको यहाँनिर एनपिभी एट लोवर रेट लेखिराख, अनि फेरि minus NPV at higher rate भनेर गर्नु पर्यो है, एनपिभी एट हायर रेट भनेर गर, एनपिभी एट हायर रेट, अनि फेरि अर्कोमा higher rate minus lower rate भनेर गर्ने है। ल गर त, यसमा लोवर रेट भनेको तिमीले 10 पर्सेन्टेजमा ट्राई गरेको 10% गर, अनि plus NPV at lower rate भनेको जुन त्यो 2,53,050 भनेर भर्खरै क्यालकुलेट गरेका छौ नि, त्यसलाई लगेर पोस्ट गर्नुपर्छ, अनि डिभाइडेड बाई फेरि डिनोमिनेटरको पार्टमा पनि एनपिभी एट लोवर रेट छ 2,53,050लाई लगेर पोस्ट गर्ने, अनि NPV at higher rate, higher rate भनेको चाहिँ अब फेरि हामीले 30 पर्सेन्टेजमा पनि ट्राई गरेका छ नि त, त्यो 30% चाहिँ हायर रेट हो नि भनेर भन्ला होइन है। तिमीले लोवर रेट 10% लिएको छ भने ठ्याक्कै यो लोवर रेटभन्दा अर्को बढी रेट चाहिँ कति पर्सेन्टेज हो, त्यसलाई चाहिँ तिमीले हायर रेट भनेर मान्नुपर्छ। त्यसो भए 10%भन्दा ठ्याक्कै माथिको रेट भनेको 15%मा ट्राई गरे हो क्या। अरू 15%मा तिमीले एनपिभी क्यालकुलेट गरेको थियो हो, त्यो 15%वाला एनपिभीलाई चाहिँ तिमीले हायर रेटवाला एनपिभी भनेर मान्नुपर्छ। त्यहाँनिर 30%वाला एनपिभीलाई हायर रेटवाला एनपिभी भनेर मान्न पाउँदैनौ। तिमीले लोवर रेट 10% लिएको हो भने ठ्याक्कै त्योभन्दा बढी रेटलाई चाहिँ हायर रेट भनेर कन्सिडर गर्नुपर्छ क्या। त्यही भएर 1,17,641लाई चाहिँ तिमीले यहाँ लेख्ने हो है। त्यो नेगेटिभमा लेख, 1 लाख अनि 17,641 भनेर थियो। अनि फेरि हायर रेटको ठाउँमा 15% चाहिँ हो है, त्यहाँ 30% लेख्न पाइँदैन। किन पाइँदैन? तिमीले 10% लोवर रेट लेखेको भने हायर रेट ठ्याक्कै त्योभन्दा बढीवाला रेट चाहिँ चाहिन्छ। तिमीले त्यो धेरै ग्याप बनाउन पाइँदैन क्या है। त्यही भएर चाहिँ 15% अनि माइनस 10% गर्ने। ल, योबाट गर, 2,53,050 अनि डिभाइडेड बाई फेरि 2,53,050 plus 1,17,641 भनेर गर। यो गर्दाखेरि कति आउँछ? मल्टिप्लाई 5 भनेर गर, त्योबाट कति आउने भयो? अनि प्लस 10 भनेर गरिदिने, योबाट 13.41% भनेर आउने रहेछ। ल, यो चाहिँ तिम्रो लागि आइआरआर भनेर हुन्छ। यो पार्ट बुझिराख्ने है। यति धेरै तिमीलाई क्यास फ्लो प्रोभाइड गरिरहेको छ भने एनपिभी क्यालकुलेट गर्ने बित्तिकै तिमीले सिधै पोजिटिभमा आइरहेको थियो कि नेगेटिभमा आइरहेको थियो एनपिभी भनेर चेक गर्ने हो क्या। अघिको माथिको मेथड, माथिको हेर न, यहाँनिर तिमीले एनपिभी माथि नै क्यालकुलेट गरिसकेका छौ यो है, जुन स्क्रिनमा डिस्प्ले भइरहेछ नि, यो तिमीलाई एनपिभी क्वेसनले ए नम्बरमै क्यालकुलेसन गर्नको लागि सोधेको थियो। अनि यति धेरै वर्षको लागि भनेको 7 वर्ष, 10 वर्ष, 15 वर्षसम्मको क्यास फ्लो दिएर तिमीलाई आइआरआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने तिमीले ट्रायल एन्ड इरर गरेर क्यालकुलेसन गर्दा त त्यहाँ धेरै टाइम लाग्छ क्या। ट्रायल एन्ड इरर गर्ने, हायर रेटमा गर्ने, लोवर रेटमा गर्न थाल्यो भने धेरै टाइम लाग्छ। त्यही भएर तिमीलाई क्वेसनले ए नम्बरमा एनपिभी क्यालकुलेट गर्नको लागि सोधिसकेको छ, त्यो एनपिभी पोजिटिभमा आएको छ कि नेगेटिभमा आएको छ भनेर हेर्ने। अनि त्यो पोजिटिभमा आएको छ भने अब तिमी नेगेटिभ क्यालकुलेसन गर्नतिर लागिहाल्ने। त्यो फेक पेब्याक पिरियड क्यालकुलेट गर्ने, ट्रायल एन्ड इरर रिफर गर्ने, त्यो केही पनि गरिराख्नु पर्दैन क्या। यो एनपिभी क्यालकुलेट गर्ने बित्तिकै अर्को स्टेपमा चाहिँ तिमी अब पोजिटिभमा आएको छ भने नेगेटिभ क्यालकुलेट गर्नतिर लाग्ने, यो नेगेटिभ आएको छ भने पोजिटिभ क्यालकुलेट गर्नतिर लाग्ने। अब यो स्टेपको लागि चाहिँ मैले यहाँनिर रिफरसम्म गरिदिएको थिएँ, because तिमीले यो सिधै भनिदिएको भए झन् कम्प्लिकेटेड हुन्थ्यो। त्यही भएर मैले यहाँनिर बुझाएर यो हामीले नर्मली जुन क्वेसन डिस्कस गरिरहेको थियौँ हिजोसम्म, त्यस्तो पार्ट बुझाएर अनि फेरि मैले यस्तो केस आउँछ भनेर बुझाइदिएँ। ए, त्यही भएर यहाँ 30%मा पनि त्यत्रो धेरै नेगेटिभ आएको छ। त्यत्रो धेरै नेगेटिभलाई तिमीले पोजिटिभ बनाउन त दिउँसभरि लाग्छ क्या, त्यो सक्दैनौ। अनि 15%मा पनि तिमीले अलरेडी क्यालकुलेट गरिसकेको हो, 15%मा पनि नेगेटिभ आएको थियो। त्यसो भए पोजिटिभ क्यालकुलेट गर्नको लागि चाहिँ अझै 15%बाट पनि रेटलाई चाहिँ घटाउनु पर्ने रहेछ। त्यही भएर सिधै 10%मा ट्राई गरेको र त्यो ट्रायल एन्ड इरर गर्नको लागि पनि अरू एनपिभी क्यालकुलेट गर्नको लागि पनि मैले सर्टकट्स मेथड भनिदिएको छु है। यो टाइपको एउटा क्वेसन चाहिँ तिमीले प्र्याक्टिस गर्नै पर्छ है। एकचोटि हेरेको हुनु पर्यो र एकचोटि प्र्याक्टिस चाहिँ गरेको हुनु पर्यो अनि आउने बनाएर जाने है। यस्तो क्वेसन पनि नसोध्ला भन्न सकिँदैन। र यही क्वेसनको सी नम्बरमा तिमीलाई cost of capital if 10% भयो भने चाहिँ के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। अब 10% कस्ट अफ क्यापिटल भयो भने त्यहाँनिर आइआरआरमा त केही पनि चेन्ज हुँदैन है। तिमीले एनपिभी चाहिँ अनि फेरि क्यालकुलेट गरेर सो गर्नुपर्छ है। त्यो पार्ट चाहिँ अब तिमी आफैले गर्ने हो। यहाँनिर लेखिराख, if cost of capital or COC is equal to 10% भनेर लेख। कस्ट अफ क्यापिटलमा चेन्ज हुँदाखेरि यसले एनपिभीमा मात्र असर गर्छ है, नेट प्रेजेन्ट भ्यालुमा मात्र असर गर्छ, आइआरआरमा केही पनि असर गर्दैन। मैले हिजो भर्खरै यो सब काम डिस्कस गराइदिएको हो क्या। कस्ट अफ क्यापिटल हिजो 15%बाट 5%मा चेन्ज भएकोवाला केस मैले हिजो भर्खरै डिस्कस गराइदिएको छु क्वेसनमा। अनि कस्ट अफ क्यापिटलमा अरू यो के को भ्यालुमा चेन्ज हुँदाखेरि जस्ट ओन्ली यसले एनपिभीमा मात्र गएर असर गर्छ, आइआरआरमा गएर केही पनि असर गर्दैन। त्यसो भए यसमा एनपिभी चाहिँ क्यालकुलेट गर्नुपर्छ। आइआरआर त अहिले जति क्यालकुलेट गरेको त्यो नै हुन्छ तिम्रो एन्सर, 13.41%को 3141% नै हुन्छ। र एनपिभी क्यालकुलेट गरेर अनि फेरि डिसिसन दिनुपर्छ है। एनपिभी अब 10%मा क्यालकुलेट गर्दाखेरि पोजिटिभमा आइरहेको हो नि त, अघि भर्खरै पनि ट्रायल एन्ड इरर गर्दा पनि क्यालकुलेट गरिसकेको छ, त्यसलाई नै सिधै एन्सर लेखिदिए पनि हुन्छ नभए। भनेको मतलब अघि माथि हेर न, ट्रायल एन्ड इरर गर्दाखेरि एनपिभी एट 10% भनेर क्यालकुलेट गरे होइन, त्यसलाई नै सिधै एन्सर लेखिदिए पनि हुन्छ। होइन, मसँग टाइम छ, म क्यालकुलेट गर्छु भन्छौ भने तिमीले क्यालकुलेसन गरेर एन्सर लेखिदिए पनि हुन्छ। र मेन काम बुझ्नुपर्ने भनेको कस्ट अफ क्यापिटलमा चेन्ज हुँदाखेरि त्यसले एनपिभीमा मात्र चेन्ज गराउँछ, त्यसले आइआरआरमा केही पनि इम्प्याक्ट पार्दैन है। आइआरआर तिमीले फेरि क्यालकुलेसन गरिराख्नु पर्दैन भन्ने काम चाहिँ बुझिराख्ने। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ। केही छ भने भन।